Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिए सेकेन्ड सेमिस्टरको सबसे दामी सब्जेक्ट पिओएम को चाहिँ हैन, प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्टको आज फर्स्ट क्लास हो। ओके, सो एकदम रमाइलो च्याप्टर छ हैन, एकदम रमाइलो च्याप्टरबाट हामीले स्टार्ट गर्छौँ। हुन त तपाईहरुको लास्ट च्याप्टर र एसाइनमेन्ट प्रब्लम भनेर हैन, तर हामीले चाहिँ स्टार्टिङ गर्दाखेरि सबसे सुरुमा गर्छौँ र किनकि सबसे इजी च्याप्टर, सबसे दामी च्याप्टर र तपाईको एक्जाम पर्सपेक्टिभबाट सबसे इम्पोर्टेन्ट च्याप्टर। यो 15 मार्क्स भनेको हैन तपाईले यत्तिकै पाउनुहुन्छ कि यत्तिकै है। यो क्लास मात्र पनि हेऱ्यो भने तपाईले 15 मार्क्स घर लिएर आउनुहुन्छ। ओके, सो रिपोर्ट कार्डमा त्यति आउँछ। ओके, सो त्यही भएर 15 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर र यो एउटा क्लास मात्र पनि हेर्नुभयो भने तपाईले चाहिँ पुरै एसाइनमेन्ट प्रब्लम पनि गर्न सक्नुहुन्छ। ओके, अरू क्लास यसको सेकेन्ड पार्ट थर्ड पार्ट त हेर्न राम्रै हुन्छ, तर यो पार्टमा पनि तपाईले राम्ररी मात्र पनि हेरेर बुझेर गयो भने चाहिँ मजाले गर्न सक्नुहुन्छ। ओके, सो हामीले स्टार्ट गरौँ। सबसे सुरुमा असाइनमेन्ट प्रब्लम भनेको कहाँबाट आयो त? ओके, सो आयो कहाँबाट, यसको मिनिङ के हो, यसको पर्पज के हो, त्यसपछि हामीले यसको कसरी सल्भ गर्छौँ त्यो कुरा पनि गर्छौँ र आजै नै हामीले 15 मार्क्सको क्वेसन पनि त्यहीँबाट हामीले बुझाउने नै हो। ओके, 15 मार्क्सकै क्वेसनबाट गर्दा गर्दा तपाईँलाई बुझाउने, सो एहे यति इजी रहेछ भनेर तपाईँहरूले भन्नुहुन्छ। ओके, let's start है। असाइनमेन्ट भनेको हैन, हामीले अब ब्याचलर लेभलमा मास्टर लेभलमा के सुनेको छौँ, असाइनमेन्ट भनेको होमवर्क टाइप हैन। सो त्यो होमवर्क टाइप यो होइन, कस कसलाई के के असाइन गर्नुपर्ने। ओके, भन्नाले कसलाई के के असाइन गर्नुपर्ने भन्नाले यस टास्क हैन, कसलाई कुन टास्क दियो भने चाहिँ सबसे बवाल हुन्छ हैन, रिजल्ट सबसे बवाल हुन्छ। जस्तै इक्जाम्पलको लागि हैन, हामीसँग पाँचवटा वर्कर छ। इक्जाम्पलको लागि हामीसँग पाँचवटा वर्कर छ। ए वर्कर छ, बी वर्कर छ, सी वर्कर छ, डी वर्कर छ, डी वर्कर, चारवटा वर्कर छ भनौँ न हैन। र यसको जब पनि चारवटा जब कम्प्लिट गर्नुपर्ने छ। जब 1 छ, जब 2 छ हैन, जब 3 छ हैन, जब 3 छ र जब 4 छ। भनेपछि कुन जब कुन वर्करलाई दियो भने चाहिँ एकदम कम कस्टमा हुन्छ र एकदम चाँडो हुन्छ हैन, र जसले एकदम म्याक्सिमम प्रफिट गेन गर्न सक्छ। यस, ओके है। त्यही भएर कुन जब, यो जब एलाई दिने कि बीलाई दिने कि सीलाई दिने कि डीलाई दिने। ओके, जब 2 कसलाई दिने, जब 3 कसलाई दिने, जब 4 कसलाई, चारजना वर्कर छ, चारवटा जब छ, कसलाई कुन जब दिने? एउटाले एउटा जब पर्फर्म, एउटा वर्करले एउटा जब पर्फर्म गर्न सक्छ। सो हामीले कसरी एउटा एउटा मान्छे असाइन गर्ने, यो टास्क कसलाई असाइन गर्ने, कसलाई दिने कि यसले चाहिँ सबसे बेटर वेमा गर्न सक्छ र ओभरअल चाहिँ यो पुरै हाम्रो जुन कम्पनीको हाम्रो जुन हामीले जुन यो प्लानिङ गरिरहेको छौँ त्यो प्लानिङको रिजल्ट चाहिँ ओभरअल म्याक्सिमाइज होस्। म्याक्सिमाइज होस् भन्नाले अप्टिमल होस्। अप्टिमल होस् भन्नाले कि त प्रफिट हामीले खोजिरहेको छ भने धेरैभन्दा धेरै प्रफिट होस्, कि त हामीले कस्ट कम गर्न खोजिरहेको छ भने सबसे कम कस्ट लागोस् हैन। त्यही त हामीले चाहन्छौँ। ओभरअल हामीले बिजनेसम्यान भइसकेपछि हामीले कस्ट कम गर्न चाहन्छौँ, प्रफिट म्याक्सिमाइज गर्न चाहन्छौँ। प्रफिट बढाउनको लागि कस्ट कम हुनु पर्यो, कस्ट कम भएपछि प्रफिट म्याक्सिमाइज हुन्छ। र यदि तपाईँलाई टाइमको कुरा गरेको छ भने टाइम पनि सबसे कम लाग्नु पर्यो हैन। जहाँ सबसे कम टाइम लाग्दैछ, जुन वर्करले सबसे चाँडो पर्फर्म गर्न सक्छ त्यसलाई हामीले ट्याक्स असाइन गर्ने। तर कुरा प्रब्लम यस्तो पनि हुन सक्छ, जस्तै इक्जाम्पलको लागि हैन वर्कर डी छ हैन, इक्जाम्पलको लागि तपाईँको वर्कर डी छ। वर्कर डी एकदम सबसे स्किलफुल मान्छे हैन, वर्कर डी भनेको सबसे स्किलफुल मान्छे, यो सबै वर्क यसले चाँडो चाँडो पर्फर्म गर्न सक्छ अरूभन्दा हैन। जस्तै मानव इक्जाम्पलको लागि जब ए, जब 1 वर्कर ए, यो वर्कर भयो हैन, यो वर्कर भयो र यो भनेको जब भयो हैन। सो मानव इक्जाम्पलको लागि वर्कर एले हैन जब 1 10 रुपिजमा कम्प्लिट गर्छ, मानव 10 कस्ट लाग्छ यो। त्यसपछि जब बीमा यसलाई 12 रुपिज लाग्छ, यो सी वर्करले चाहिँ कम्प्लिट गर्दा 13 रुपिज लाग्छ, तर डी वर्करले कम्प्लिट गर्दा 9 रुपिजमै गरिदिन्छ हैन। भनेपछि यसको लागि जब 1 को लागि कसलाई छान्ने, यो कस्ट हो, यो जति पनि हो यो कस्ट हो हैन। भनेपछि जब 1 को लागि कसलाई छान्ने, सबसे कम कस्ट कसमा परिरहेको छ, सबसे कम कस्ट कसलाई परिरहेको छ, कसलाई छान्ने। यदि तपाईँहरूको यो बिजनेस भएको भए जब 1 को लागि तपाईँले कसलाई असाइन गर्नुहुन्थ्यो भन्नुहोस् त? जब 1 मा कसलाई राख्नुहुन्थ्यो तपाईँहरूले? सबैजनाले भन्नुहोस्, सबैजनाले टीलाई राख्नुहुन्थ्यो। एकदम सही भन्नुभयो विनयजीले भन्नु, यस सबिनजीले, विनयजीले, कृतिकजीले, सबैजनाले भन्नुभयो डीलाई राख्थ्यौँ सर किनकि कम कस्ट परिरहेको छ। तर हैन यस दुईटा मिनिममको, yes due to minimum cost, एकदम सही भन्नुभयो। तर म तपाईँलाई अर्को इक्जाम्पल पनि दिन्छु। मानौ जब 2 छ हैन, जब टू एले कम्प्लिट गर्दा 10 रुपिज लागिरहेछ होइन, यो 10 रुपिज होइन अलि बढाम होइन, 10 यो 15 रुपिज लागिरहेछ। मानौ बीले कम्प्लिट गर्दा 16 रुपिज लागिरहेको छ, सीले कम्प्लिट गर्दा 17 रुपिज लागिरहेको छ र डीले कम्प्लिट गर्दा 14 रुपिज लागिरहेको छ। अब जब टू कसलाई दिनुहुन्छ तपाईँहरूले? जब टू कसलाई असाइन गर्नुहुन्छ? जब टू कसलाई? डीलाई असाइन गर्नुहुन्छ। अब डीलाई असाइन गर्नुहुन्छ। ओके, सबैजनाले भन्नुभयो होइन, यस आरकेजी, सबिनजी, मनिषाजी, कृतिकी सबैजनाले डीलाई असाइन गर्छौँ सर। त्यसो भए एउटै जब तपाईँले दुवैलाई दिन दुवै जब डीलाई दिन मिल्छ त? दुवै जब डीलाई दिन मिल्छ? ओके, आरकेजीले भन्यो सर एलाई असाइन गर्थ्यौँ। यस होइन, एलाई असाइन गर्थ्यौँ। एउटा जब यदि डीलाई दिइसक्यो भने 1 रुपियाँ त कस्ट परिरहेको छ होइन, त्यही भएर दुवैमा 1 रुपियाँ बचिरहेको छ, त्यही भएर डीलाई नै फर्स्ट प्रिफरेन्स त डी नै हुन्छ। तर डीलाई कुनै एउटै काम गरिसकेपछि, एउटा काम दिइसकेपछि अर्को काम पनि त दिन मिलेन होइन, त्यही भएर डी एकदम फास्ट होला, एकदम क्विक होला, सबसे स्किलफुल होला, त्यही भएर कस्ट कम परिरहेको छ। तर यसैलाई यसमा कम कस्ट पर्छ भने सबै जब त यसलाई असाइन गर्न मिल्दैन, त्यही भएर हामीले यसको लागि के गर्छौँ त? असाइनमेन्ट गर्छौँ। मानौ दुईटा जब छ भने त हामीलाई डिसिजन गर्न इजी हुन्छ, तर तिनवटा छ, चारवटा छ, पाँचवटा जब छ, पाँचवटा वर्कर छ भने कसलाई कुन जब असाइन गर्ने त्यो गर्न धेरै गाह्रो भइदिन्छ। त्यही भएर त्यसको लागि ठुलो ठुलो विज्ञान त्यो विद्वान मान्छेहरूले चाहिँ असाइनमेन्ट प्रब्लम निकालेको र यो असाइनमेन्ट प्रब्लम यसरी सल्भ गर्छ कि सबसे मिनिमम यदि कस्ट हामीले हेरिरहेको सबसे मिनिमम कस्ट कुन त्यो वर्करलाई कुन जब दिँदाखेरि ओभरअल टोटल जबमा चाहिँ सबसे कम कस्ट पाउँछ भने, किनकि हाम्रो कम्पनी भइसकेपछि बिजनेस भइसकेपछि ओभरअल हामीलाई सबसे कम कस्ट पर्नु पर्यो, हो कि होइन? एउटा जबमा होइन, टोटल हेरेर सबसे कम कस्ट कसमा परिरहेको छ त्यसरी हामीले असाइन गर्छौँ। त्यसैको लागि यदि तपाईँको मानौ दुईटा जब छ भने त तपाईँले छान्न सजिलो हुन्छ, दुईजना मान्छे छ भने तपाईँले हेर्न सक्नुहुन्छ कि ए रामले यो कम के अरे ए र बी छ भनेपछि एले यो कम प्राइसमा गइरहेको छ, बीले त्यो कम प्राइसमा गरिरहेको छ, जसमा कम कस्ट परिरहेको छ या जसरी धेरै कस्ट बचिरहेको छ त्यसरी चाहिँ हामीले असाइन गरिदिन्छौँ। तर तिनवटा छ, चारवटा छ भने त्यसरी गर्न गाह्रो हुन्छ। त्यही भएर मानव इक्जाम्पलको लागि होइन दुईटा भएको भए भर्खर आरकेजीले भन्नुभयो कि ए जब हामीले एलाई दिन्थ्यौँ यो जब टू भनेको, किनकि यो डी पछि ए को कम कस्ट परिरहेको छ, सही भन्नुभयो उहाँले होइन, एलाई दिन्थ्यौँ। तर मानौ इक्जाम्पलको लागि जब थ्री पनि छ होइन, जब थ्री पनि मानौ यो 14 छ, यो 15 छ, यो 16 छ, यो 13 छ भनेपछि अब कसलाई दिन्थ्यौँ? अब कसलाई दिन्थ्यौँ? जब यो जब थ्री पनि एलाई तपाईँले भन्नुहुन्छ होइन। सो यसरी असाइन गर्न गाह्रो भइदिन्छ। त्यही भएर धेरै वर्कर छ, धेरै जब छ भने यसरी असाइन गर्न गाह्रो भइदिन्छ। यो त मैले तपाईँहरूलाई सिम्पल दिएको हो होइन, यसरी सिम्पल दिएको, त्यही भएर तपाईँले यसरी हेरेर बुझ्न सक्नुभयो ए यसरी यसरी कस्ट परिरहेको छ भनेर। तर तपाईँहरूलाई क्वेसनमा त्यसरी सिम्पल दिएको हुँदैन। त्यही भएर असाइनमेन्ट प्रब्लम हामीले त्यो डिफ्रेन्ट डिफ्रेन्ट स्टेपमा सल्भ गर्छौँ। ओके, सो सबसे कम कस्ट कसरी पर्छ नि त्यसरी हामीले स्टेप वाइज। सो हामीलाई यदि प्रफिटको कुरा गरेको छ भने हामी प्रफिट बढाउने कि घटाउने? यदि तपाईँलाई क्वेसनमा प्रफिट अप्टिमम गर्नु छ भनेपछि प्रफिट बढाउने कि घटाउने? सबैजनाले भन्नुहोस्, प्रफिटको कुरा गरेको छ भने प्रफिट बढाउने कि घटाउने, म्याक्सिमाइज गर्ने कि मिनिमाइज? प्रफिटको कुरा गरेको छ भने, प्रफिटको कुरा गरेको छ भने प्रफिट म्याक्सिमम हुनुपर्छ, एकदम सही भन्नुभयो। त्यसपछि कस्टको कुरा गरेको छ भने कस्ट भनेको मिनिमम हुनु पर्यो होइन, यस कस्ट भनेको मिनिमम हुनु पर्यो यदि कस्टको। यस यदि टाइमको कुरा गरेको छ भने टाइमको कुरा गरेको छ भने टाइमको कुरा गरेको छ भने त्यो पनि मिनिमम हुनु पर्यो, एकदम सही भन्नुभयो होइन। हो, त्यसरी गर्दा चाहिँ हाम्रो यदि जे कस्ट परिरहेको छ त्यो घट्नु पर्यो, जे प्रफिट भइरहेको छ, सेल्स भइरहेको छ, सेल्स पनि हामी सेल्सको कुरा गऱ्यो भने त्यो पनि बढ्नु पर्यो होइन। सो जुनमा हामीलाई फाइदा भइरहेको छ त्यो बढाउने, जुनमा अलि हाम्रो खर्च परेको छ त्यो घटाउने। ओके, सो सिम्पल छ, यो पुरै च्याप्टरको मिनिङ नै त्यति हो है। र आज हामीले पुरै च्याप्टर भनेको पहिला यसो त्यसो त्यसो स्टेप वाइज त्यसै नगरेर हामीले तपाईँलाई लास्ट टाइम आएको यो 15 मार्क्सको क्वेसनबाटै हामीले सल्भ गर्छौँ होइन, र त्यसैमा तपाईँलाई बुझाउन खोज्छौँ। ओके, यसमा केही स्टेप्सहरू हुन्छ, त्यो स्टेप्सहरू पनि म तपाईँलाई त्यो क्वेसनसँगै बुझाउन खोज्छु, सो that तपाईँलाई कतिलाई अब हुन्छ नि इक्जाम्पल मात्र बुझायो भने फेरि अरू भिडियो नहेर्नु परोस् भने कोही यदि युट्युबमा त्यस्तो छ भने होइन, क्लास नलिएकोहरू छ भने ओके, त्यसको लागि इक्जामको लागि यो एउटा भिडियो काम लागिहालोस् भने त्यही भएर 15 मार्क्सको क्वेसनबाटै तपाईँलाई धेरै कुरा बुझाउन खोज्छौँ र तपाईँले बुझ्नु पनि हुन्छ एकदम मजाले। जहाँ बुझ्नुहुन्न त्यहाँ सोध्नु होला, मजाले सोध्नु होला।
जतिचोटि हुन्छ त्यतिचोटि सोध्नु होला हैन, तर घरिघरि डिस्टर्ब गर्नको लागि नसोध्नु होला। ओके है, सोध्नु होला, नबुझे सोध्नु होला, तर डिस्टर्ब गर्नको लागि सोध्नु मात्र छ भने चाहिँ नसोध्नु होला हैन। ओके र है ओके, सबको च्याट चाहिँ म हाइड गरिदिन्छु, एकअर्कामा डिस्टर्ब नहोस् भनेर हैन। च्याट चाहिँ मैले हाइड गरिदिएँ, सबैको च्याटहरू चाहिँ म हेरिरहेको हुन्छु। ओके, सो सबसे सुरुमा यहाँ हेरौँ है, हामीलाई के सोधेको छ त्यो म बिस्तारै बिस्तारै स्टेप वाइज पनि तपाईँहरूलाई बुझाउँदै गर्छु। ओके, सो यहाँ हेर्नुहोस्, यहाँ 15 मार्क्समा आएको छ, कहिले आएको छ? 2022 डिसेम्बरमा आएको छ यो क्वेसन 15 मार्क्समा है। सो that तपाईँहरूलाई एकदम कन्फिडेन्स फर्स्ट क्लासमै बढिहाल्छ, एकदम सजिलो पारामा गर्छौँ हामीले। यहाँ हेर्नुहोस्, a project work consist of 4 major jobs हैन। यो प्रोजेक्टमा कतिवटा जब छ त? चारवटा जब छ अरे। ओके, ठिक छ, 4 major job for which 4 contractors, र त्यसको लागि चारवटा कन्ट्र्याक्टर्स पनि छ हैन। चारवटा कन्ट्र्याक्टर्सले have submitted tenders, चारवटा कन्ट्र्याक्टरले टेन्डर पनि सबमिट गरेको छ, राम्रो कुरा हो हैन। The tender amounts quoted in lakhs of rupees are given in the matrix below. अब यो टेन्डर भनेको यदि कन्ट्र्याक्टरहरूले टेन्डर भरेको छ भने कुन टेन्डर हामीले सेलेक्ट गर्छौँ भन्नुहोस् त? सबसे कमवाला सेलेक्ट गर्छौँ कि सबसे बढीवाला सेलेक्ट गर्छौँ? सबसे कमवाला सेलेक्ट गर्छौँ कि सबसे बढीवाला सेलेक्ट गर्छौँ? सबसे लोवाला सेलेक्ट गर्छौँ। एकदम सही भन्नु, कस्ट हामीलाई कम गर्नु छ, यस लेसवाला सेलेक्ट गर्नु छ। त्यही भएर अब यत्रो जब छ, ए छ, बी छ, सी छ, डी छ जब हैन। कन्ट्र्याक्टर पनि 1 2 3 4 चारजना कन्ट्र्याक्टर छ, चारवटा जब छ हैन। भनेपछि यो ब्यालेन्स म्याट्रिक्स हो। ब्यालेन्स म्याट्रिक्स के हो भनेको त्यो स्टेप 2 मा हामीले कुरा गर्छौँ। तर अहिलेको बुझ्नुहोस् कि चारवटै जब छ, चारवटै जब गर्ने मान्छे छ, कन्ट्र्याक्टर छ या वर्कर छ भनेपछि यो भनेको ब्यालेन्स्ड हो हैन। कोही एकजना यतिकै बसेन के हैन। भन्नाले यहाँ यदि तपाईँको 5वटा जब र 4वटा वर्कर भएको के ब्यालेन्स हुन्थ्यो? कुनै एउटा जब छोडेको हुनु पर्थ्यो, हो कि होइन? हैन। जस्तै यहाँ हेर्नुहोस्, चारवटा जब छ हैन, जब पनि चारवटा छ र यो वर्कर्स पनि चारवटा, कन्ट्र्याक्टर पनि चारवटा छ। यो भनेको के हो त? Balance matrix. Balance matrix भन्नाले के बुझिन्छ त? जब पनि सेम छ, कन्ट्र्याक्टर पनि सेम छ। भनेपछि जब कतिवटा छ? जब पनि 4वटा छ, कन्ट्र्याक्टर पनि गर्ने मान्छे पनि कतिवटा छ त? चारवटा छ। त्यही भएर यो भनेको ब्यालेन्स्ड हो, 4 = 4। त्यही भएर कुनै पनि एउटा वेस्ट गएन के, या कुनै पनि एउटा खाली बसेन, त्यसलाई भन्छ ब्यालेन्स म्याट्रिक्स। यदि यो 5वटा वर्कर र 4वटा जब भएको यो अनब्यालेन्स म्याट्रिक्स हुन्थ्यो। ओके, र या 5वटा वर्क या 4वटा वर्कर्स भएको यो पनि अनब्यालेन्स म्याट्रिक्स हुन्थ्यो र यसलाई हामीले ब्यालेन्स गर्नुपर्ने हुन्थ्यो। र ब्यालेन्स कति बेला गर्थ्यौँ त्यो अहिले हामीले बुझ्छौँ। ओके, सो यहाँ हेर्नुहोस्, सबसे सुरुमा हेर्नुहोस्, यो भनेको मिनिमाइजेसन वाला सोधेको छ हैन। मिनिमाइजेसन भन्नाले यदि तपाईँलाई यो कन्टेक्स्टमा यदि प्रफिट वाला सोधेको भए हैन, हाम्रो प्रफिट इन्क्रिज कसरी गर्ने, कसरी कुन कुन जब सेलेक्ट गर्दाखेरि या यो कस्टमर सेलेक्ट गर्दाखेरि प्रफिट इन्क्रिज हुन्छ, प्रफिट कसरी म्याक्सिमाइज गर्ने यदि सोधेको भए तपाईँले यसलाई यो पुरै म्याट्रिक्सलाई हैन, यसलाई के भन्छ? 4 × 4 म्याट्रिक्स। यो भनेको 4 × 4 म्याट्रिक्स हो, किनकि चारवटा रो छ, चारवटा कलम छ, यसलाई के भन्ने? 4 × 4 म्याट्रिक्स। ओके, यदि तपाईँलाई हैन, र 4 × 4 भनेको ब्यालेन्स म्याट्रिक्स भयो, 4 × 3 भनेको अनब्यालेन्स म्याट्रिक्स भयो, या 3 × 4 भनेको अनब्यालेन्स म्याट्रिक्स भयो। त्यसको कन्टेक्स्टमा हामीले एउटा डम्मी म्याट्रिक्स थप्नु पर्ने हुन्थ्यो हैन। तर त्यो सेकेन्ड स्टेप हो। त्योभन्दा पहिला हामीले के गर्थ्यौँ त? यदि यो त मिनिमम वाला सोधेको छ हामीलाई हैन, यो त हामीलाई मिनिमम गर्न सोधेको छ भन्नाले कस्ट छ, त्यही भएर हामीले मिनिमाइज गर्नुपर्छ, कमसे कम गर्नुपर्छ हो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त? यदि यो त मिनिमम सोधेको छ, तर यो कन्टेक्स्टमा यदि तपाईँलाई म्याक्सिमम वाला सोधेको भए तपाईँले के गर्नुहुन्थ्यो त? सबसे ठुलो यो पुरै म्याट्रिक्समा जति पनि छ, यो पुरै म्याट्रिक्समा यो अमाउन्टहरू जति पनि फिगर छ, यो अमाउन्टहरू जति पनि फिगर छ, त्यो मध्ये सबसे ठुलो फिगर हामीले सेलेक्ट गर्थ्यौँ यदि म्याक्सिमाइजेसन वाला म्याट्रिक्स भएको भए। ओके, यदि सेल्सवाला भएको भए या प्रफिटवाला भएको भए, म्याक्सिमम कसरी गर्नु छ त्यो वाला भएको भए चाहिँ हामीले के गर्थ्यौँ त? त्यो कन्टेक्स्टमा यो मिनिमम वाला छ, यसमा केही पनि गर्नु पर्दैन तपाईँले। फेरि म रिपिट गर्दैछु, यो मिनिमम वाला छ, मिनिमम वालामा केही पनि गर्नु पर्दैन। तर म्याक्सिमाइज वाला दिएको भए, म्याक्सिमम वाला दिएको भए त्यसलाई तपाईँले मिनिमममा कन्भर्ट गर्नुपर्ने हुन्थ्यो। सो हामीले बाटो जाने भनेको कहाँ हो त? मिनिममबाट जाने बाटो। कुरा बुझ्नुभयो हैन? जस्तै इक्जाम्पलको लागि हैन, जति पनि स्टेप गर्छ म यो रोड म्यापमा तपाईँलाई भन्छु, यो एउटा रोड हो हैन। सो मानौ तपाईँलाई हैन यहाँ म्याक्सिमम दिएको छ, म्याक्सिमाइजेसन मानौ प्रफिटवाला दिएको छ, म्याक्सिमम जुन के गर्नु छ। सो यसलाई तपाईँले पहिला के गर्नुपर्ने हुन्थ्यो?
मिनिमममा कन्भर्ट गर्नुपर्ने हुन्थ्यो, minimum matrix. Okay, minimum म्याट्रिक्समा convert गर्नुपर्ने हुन्थ्यो। यो कन्टेक्स्टमा त मिनिममै दिएको छ है। र त्यसपछि तपाईँले ब्यालेन्स्ड हो कि अनब्यालेन्स्ड हो, ओके, यो स्टेप 1 हुन्थ्यो, स्टेप 1। त्यसपछि स्टेप 2 भनेको यो ब्यालेन्स्ड हो कि अनब्यालेन्स्ड हो, ब्यालेन्स्ड, ब्यालेन्स चेक गर्ने कुरा बुझ्नुभयो हैन? ब्यालेन्स पनि हामीले बुझ्यौँ, 3 इन्टु यदि 4 इन्टु 4 छ भने यो अलरेडी ब्यालेन्स्ड हो, यसलाई केही पनि गर्नु छैन। तर यो 3 इन्टु 4 भएको भए या 4 इन्टु 3 भएको भए यो भनेको अनब्यालेन्स म्याट्रिक्स हुन्थ्यो है। र त्यसलाई चाहिँ हामीले ब्यालेन्स म्याट्रिक्स गर्नुपर्ने हुन्थ्यो। ब्यालेन्स कसरी गर्थ्यौँ त? मानौ तपाईँको इक्जाम्पलको लागि यही इक्जाम्पलमा लियौँ, यहाँ वर्कर 5 पनि थपिदिउँ इक्जाम्पलको लागि मात्रै भनेको हैन। यहाँ हामीले मानौ इक्जाम्पलको लागि या वर्कर होइन, यहाँ तपाईँले यहाँ जब थपिदिनुहोस्, जब ई पनि छ, जब ई पनि छ भनेर थपिदिनुहोस् होइन। तर वर्कर त चारवटा मात्रै छ, त्यही भएर हामीले यो ब्यालेन्स म्याट्रिक्स त भएन, यो के भयो 4 इन्टु 5 म्याट्रिक्स भयो होइन, 4 रो भयो, 5वटा कलम भयो हो। त्यही भएर यसलाई चाहिँ हामीले एउटा डमी रो थपिदिन्थ्यौँ, एउटा के गर्थ्यौँ डमी रो थपिदिन्थ्यौँ। त्यो डमीको काम छैन, लास्टमा 0 नै हुन्थ्यो, त्यही भएर चाहिँ डमीको कामै छैन। त्यही भएर हामीले यस वर्कर एड गर्थ्यौँ। वर्कर के एड गर्थ्यौँ, मानव इक्जाम्पलको लागि फिफ्थ वर्कर एड गर्थ्यौँ र यसको अमाउन्ट 0 0 0 0 हालिदिन्थ्यौँ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो है? 0 0 0 0 हालिदिन्थ्यौँ। ओके है, त्यही भएर यो फिफ्थ जोड्थ्यौँ र त्यसपछि 0 0 अमाउन्ट सबै 0 हालिदिन्थ्यौँ र 0को अमाउन्ट त त्यो मिनिमम नै हुन्छ, अलरेडी मिनिमम भइसकेको छ, 0को कस्टै लास्टमा हामीले जोड्दाखेरि 0 कस्ट नै आउँथ्यो, त्यही भएर यो डमीको हामीले यसरी जोड्थ्यौँ। ओके, तर म्याट्रिक्स चाहिँ बराबरी हुनुपर्छ। ओके, 4 इन्टु 4, 5 इन्टु 5, 2 इन्टु 2, 3 इन्टु 3 यसरी हुनुपर्छ। त्यसपछि मात्र हामीले एसाइनमेन्ट प्रब्लम कन्टिन्यू गर्न पाउँछौँ। ओके, सो ब्यालेन्स र अनब्यालेन्स भनेको बुझ्नुभयो। अनब्यालेन्स छ भने ब्यालेन्स कसरी गर्ने, यस अनब्यालेन्स छ भने ब्यालेन्स कसरी गर्ने र म्याक्सिमम छ भने मिनिमम कसरी गर्ने हेर्नुहोस् है। अब एउटा कुरा हामीले के गर्दैछौँ, यदि म्याक्सिममवाला दिएको भए यही कन्टेक्स्टमा है, यही कन्टेक्स्टमा इक्जाम्पलको लागि म्याक्सिममवाला दिएको भए हामीले मिनिमम कसरी गर्थ्यौँ त? मिनिमम गर्थ्यौँ सबसे ठुलोवाला छान्थ्यौँ। सबसे यो कन्टेक्स्टमा सबसे ठुलो अमाउन्ट कुन छ? सबसे यो 34 हो, 34 हो सबसे ठुलो, 34 हो होइन। यो म्याट्रिक्समा सबसे ठुलो अमाउन्ट भनेको के 34 हो? त्योभन्दा पनि ठुलो हेरिराख्नु भएको छ कतै? छैन, 34 नै छ होइन, 34 नै छ। सो यदि यो म्याक्सिममवाला भएको भए यस 34बाट हामीले सबैलाई माइनस गर्थ्यौँ, 34बाट सबैलाई माइनस गर्थ्यौँ। यो 34बाट होइन, यो 34बाट हामीले सबैलाई माइनस गर्थ्यौँ, 34 माइनस 10, त्यसपछि 34 माइनस 16, 34 माइनस 12, 34 माइनस 9 र जति पनि आउँथ्यो सबैलाई 34ले माइनस गर्थ्यौँ र जति पनि आउँथ्यो त्यसपछि हामीले कन्भर्ट गर्थ्यौँ र त्यो मिनिमम हुन्थ्यो र यो 34 वाला भनेको 0 आइहाल्थ्यो। ओके, सो त्यो हामीले म्याक्सिममवाला पनि गर्छौँ, त्यो कन्टेक्स्टमा हामीले बुझ्छौँ त्यसमा। ओके, त्यो स्टेप पनि गर्नुपर्छ, तर यो कन्टेक्स्टमा हामीले त्यो गर्नु पर्दैन किनकि अलरेडी मिनिमम दिएको छ तपाईँलाई। ओके, सो सिधै हामीले स्टेप 1 गर्नु परेन, त्यो म्याक्सिममलाई मिनिमममा कन्भर्ट गर्नु परेन। त्यसपछि ब्यालेन्सवाला म्याट्रिक्स पनि होइन, ब्यालेन्सवाला म्याट्रिक्स यो ब्यालेन्सवालै म्याट्रिक्स छ, त्यो पनि हामीलाई गर्नु परेन। के यो गर्नु पर्यो त? ब्यालेन्सै म्याट्रिक्स छ भने अलरेडी यसलाई डमी थपेर ब्यालेन्स गर्ने, यो अलरेडी ब्यालेन्स म्याट्रिक्स छ भने यसलाई डमी थपेर अझ पनि ब्यालेन्स गर्ने कि नगर्ने? अझ नगर्ने। सबैजनाले के बुझिराख्नु भएको छ मजाले होइन? जब यस चारवटा जब छ, चारवटा वर्कर छ भने यो अलरेडी ब्यालेन्स हो होइन, यस नगर्ने है। ओके, अब दुईटा स्टेप त्यो भयो, यो क्वेसनमा त्यो दुईटा स्टेप गर्नै छैन। कुरा बुझ्नुभयो? यो क्वेसनमा त्यो दुईटा स्टेप गर्नु नै छैन होइन। यस आफै नै ब्यालेन्स छ भनेपछि हामीले अझ थप्नु परेन, आफ्नो मनले 0 0 बेकारमा किन हाल्ने होइन, जबकि लास्टमा क्यालकुलेट गर्दा चाहिँ 0 नै हुने हो। ओके, त्यसपछि हामीले स्टेप 3बाट गर्छौँ यहाँ यो क्वेसनमा। ओके, हामीले स्टेप 3बाट गर्छौँ। स्टेप 3मा हामीलाई के चाहिएको छ त? हामीलाई सकेसम्म सबसे लो कस्ट भनेको 0 चाहिएको छ कि हामीले 0वालै सेलेक्ट गर्ने हो है। यो असाइनमेन्ट भनेको हामीलाई सबसे कम कस्ट कहाँ पर्छ, सबसे कम कस्ट भनेको कसरी हामीले निकाल्छौँ त? सबसे कम कस्ट भनेको 0, हामीले जसरी पनि 0लाई छान्छौँ किनकि 0 कस्ट हुनु पर्यो लास्टमा होइन, 0 0 वालालाई छान्छौँ। 0 0 कसरी निकाल्छौँ त? लोएस्ट माइनस लोएस्ट गर्छौँ होइन। लोएस्ट जस्तै मानौ सबसे कम भनेको 1 छ, 1 माइनस 1 गर्यो भने त 0 आइहाल्छ होइन। र यदि त्योभन्दा बढी कस्ट 2 परिरहेको 2 माइनस 1 गर्यो भने त 0 त आउँदैन नि त, 1 आउँछ। त्यही भएर हामीले अपरेसन गर्छौँ।
अपरेसन पहिला रो अपरेसन गर्छौँ, त्यसपछि कलम अपरेसन गर्छौँ। अपरेसन भनेको के हो? हामीले जिरो निकाल्नु पर्ने कुरा हो। रो अपरेसनमा रोवालाले जिरो निकाल्छौँ, कलम अपरेसनमा कलमवालाले जिरो निकाल्छौँ। ओके, जतिवटा जिरो निस्कोस् हैन। सो सबैको प्रोसेस छ, म तपाईँलाई रो अपरेसनबाट सिकाउँछु। ओके, सो यो सल्युसनमा चाहिँ हैन, यहाँ चाहिँ तपाईँको त्यो फर्स्ट स्टेप र सेकेन्ड स्टेप त गर्नु परेन, यहाँ हामीले लेखी पनि दिन्छौँ। स्टेप 1 गर्नु परेन, step 1 no need, step 2 हैन नो निड। ओके, त्यो तपाईँले एक्जाममा लेख्नु परेन, नो निड नो निड हैन। ओके, र त्यसपछि हामीले स्टेप 3 बाट गर्छौँ। स्टेप 3 मा रो अपरेसन गर्छौँ। रो अपरेसन गर्छौँ, पुरै रोलाई अपरेट गर्छौँ। ओके, अपरेसन थिएटरमा अपरेट गर्छौँ। रो भनेको के हो? रो भनेको यो भनेको यसलाई रो भन्छ, यसरी यसलाई रो भन्छ। ओके, यसरी गयो भने रो भन्छ, यसरी आयो भने हैन त्यो त्यसलाई कलम भन्छ। ओके, सो रो भनेको के हो त? रो भनेको यो वाला हो। ओके, रो भनेको यो हो, रो भनेको। ओके, र कलम भनेको यो वाला हो, कलम भनेको यसरी हो। ओके, रो र कलम त्यसरी भन्छ त्यसलाई है, जतिलाई थाहा छैन हैन। ओके, त्यसपछि यहाँ हेरौँ, पहिला रो हेरौँ। रो अपरेसनमा के गर्छौँ त? सबसे कम वाला छान्छौँ। यो पुरै रोमा फर्स्ट रोमा, यो भनेको फर्स्ट रो हो हैन। यो फर्स्ट रोमा सबसे कम कति छ तपाईँहरूले मलाई भन्नुहोस्, सबसे कम अमाउन्ट कति छ भन्नुहोस्। एले 10 रुपियाँ लिइरहेको छ, बीले 24 रुपियाँ लिइरहेको छ, सीले 30 रुपियाँ लिइरहेको छ, डीले 15 रुपियाँ लिइरहेको छ। सबसे कम भनेको 10 रुपिस छ। एकदम सही भन्नु, यो थाउजन्डमा होला लाखमा होला, तर हामीले 10मा छ भने 10 नै लिन्छौँ अहिलेको लागि हैन। यहाँ माथि कति दिएको छ? इन लाक्स भनेको छ हैन। यहाँ माथि इन लाक्स रुपिस भनेको छ, तर त्यो लाक्सहरू अहिले काम छैन, हामीले सकेसम्म सर्टकटमा गर्छौँ। ओके, सो यो फर्स्ट रोमा भनेको यो 10 सबसे लोएस्ट छ, 10 भइहाल्यो हैन। हामीले अहिले मार्क मात्र गर्छौँ। ओके, सो सेकेन्ड रोमा सबसे कम भनेको कुन छ? सेकेन्ड रोमा सबसे कम भनेको 12 छ हैन। सेकेन्ड रोमा सबसे कम भनेको 12 छ, यस हैन। त्यसै थर्ड रोमा सबसे कम भनेको कुन छ? थर्ड रोमा यो सबसे कम भनेको 10 रहेछ हैन। 12, 20, 32, 10, यस 10 रहेछ। फोर्थ रोमा सबसे कम भनेको कुन रहेछ त? फोर्थ रोमा 9 रहेछ सबसे कम भनेको हैन। यस फोर्थ रोमा यस। ए को कलममा सबै लो छ सर। यस ए को पहिला रो अपरेसन गर्ने, रो अपरेसनमा कलम अपरेसन नहेर्नु होला। ओके, रो अपरेसनमा कलम अपरेसन नहेर्ने, कुरा बुझ्नुभयो हैन? यस रो अपरेसन पहिला हेर्ने। ओके, पहिला रो अपरेसन हेर्नु, रोलाई पहिला अपरेट गर्नुपर्छ, त्यसपछि कलम हो है। ओके, कुरा बुझ्नुभयो? सो रो अपरेसन गरौँ। सबसे कम भनेको एमा कति थियो? 10 थियो। बीमा भनेको 12, ए सेकेन्ड रोमा 12 थियो, थर्ड रोमा भनेको 10 थियो, फोर्थ रोमा भनेको 9 छ। सो हामीले सम्झिनको लागि मात्रै हैन, यो फर्स्टमा हैन, फर्स्ट रोमा के गर्छौँ? फर्स्ट रोमा 10 सम्झिनको लागि मात्रै, सेकेन्ड रोमा के गर्छौँ? 12 हैन। थर्ड रोमा हामीले के गर्छौँ? थर्ड रो भनेको 10 र फोर्थ रोमा कति छ? फोर्थ रोमा भनेको 9 रहेछ सबसे कम भनेको। अब यसैलाई के हामीले माथिबाट तल सार्न सक्छौँ? यो 10 माइनस 10 गरेर हैन, रो माइनस रो, यो 10 माइनस 10 जस्तै यो सबसे कम छ नि, लोएस्ट छ 10 भनेको, भनेपछि जति सबसे कम छ सबैमा माइनस गर्छौँ। 10 minus 10, 24 minus 10, 30 minus 10, 15 minus 10। कुरा बुझ्नुभयो? यो रोमा सबैमा माइनस गर्छौँ। सबसे कम भनेको 10 रुपिस छ, सो 10 माइनस 10 गर्यो भने यसलाई हामीलाई 0 ल्याउनु छ कि 10 माइनस 10 गर्यो भने यसलाई हामीलाई 0 ल्याउनु छ। ओके, त्यही भएर चाहिँ यो सबसे कम कस्ट परिरहेको छ, यो हामीले अन्तिममा 0 निकालेर छान्ने हो कि। ओके, त्यही भएर चाहिँ हामीले रो अपरेसन गर्दाखेरि के गर्छौँ? 10 माइनस 10 भनेको कति आउँछ? 10 माइनस 10 भनेको कति आउँछ? पहिला म यहाँ लेखिहालौँ हैन, 1 2 3 4, यो कन्ट्र्याक्टर भयो, यो जब भनेको जबको नाम एबिसिडी छ, ABCD। Okay, so हामीले 10 माइनस 10 कति आउँछ? 0 आउँछ हैन। 10 माइनस 10 0 आयो है। त्यसपछि 24 minus 10, 24 minus 10, 24 minus 10 14। Okay, 14 आयो। तपाईँहरू एकछिन कुन मेथड हो कुन मेथड होइन जे बुझाइरहेको छु त्यो बुझ्नुहोस् है। ओके, यो मेथड हो, यो सबै मेथड पहिले बिर्सिनुहोस् है। ओके, जे बुझाइरहेको छु त्यो मात्र बुझ्नुहोस् है, रट्ने काम गर्ने होइन, बुझ्ने काम गर्ने हो। ओके, कुन मेथड छ त्यो कुरा नगर्ने, रट्ने काम नगर्ने, बुझ्ने काम गर्ने है, याद नगर्ने यो मेथड हो भनेर। अहिले म बुझाउँछु, सबै कुरा बुझाउँछु। ओके है। सो सी नम्बरमा 30 माइनस 10 गर्यो भने यस टेबल बनाउनु पर्छ। टेबल म किन यतिकै बनाएर इक्जाममा बनाउनु पर्छ यो है। तपाईँले दिमागमा मात्र गरेर आउँदैन, इक्जाममा पनि बनाउनु पर्छ। ओके है, इक्जाममा पनि बनाउनु पर्छ। त्यही भएर 30 माइनस 10 भनेको 20 भयो र त्यसपछि डीमा 15 माइनस 10 भनेको 5 भयो होइन, 5 भयो। कुरा बुझ्नुभयो? फर्स्ट रोमा हामीले जे एउटा जिरो ल्यायौँ होइन, फर्स्ट रोमा एउटा जिरो ल्यायौँ र जिरो कुन बेला आयो भन्नुहोस् त? फर्स्ट रोमा हामीले एउटा जिरो ल्यायौँ, पहिला जिरो थिएन तर अब जिरो ल्यायौँ। जिरो कुन बेला ल्यायौँ? जुन सबसे कम कस्ट परेको थियो त्यो बेला जिरो ल्यायौँ, हो कि होइन? जुन सबसे कम कस्ट परेको थियो भन्नाले यो के हो त? यो कन्ट्र्याक्टर वानले सबसे कम कस्ट, यो कन्ट्र्याक्टर वानले सबसे कम कस्ट कुन जबलाई गरिरहेको छ या कन्ट्र्याक्टर वानले सबसे कम कस्टमा कुन जब गरिरहेको छ? स्लो भयो सर, के स्लो भयो? के स्लो भयो? तपाईँको नेट स्लो होला, यहाँ ठिक छ। यस, नेट ठिक छ, तपाईँको नेट स्लो होला मेबी होइन। सो यहाँ हेर्नुहोस् है, कन्ट्र्याक्टर वानले यो वाला कन्ट्र्याक्ट छ सबसे कम लो कस्टमा कुन जब गरिरहेको छ त? ए वाला जब गरिरहेको छ। त्यही भएर ए वाला जबमा, यस ए वाला जबमा चाहिँ हामीले जिरो राखिदिन्छौँ। ओके, ए वाला जबमा हामीले के निकालेको? रो अपरेसनमा जिरो निकालेको। त्यसपछि कन्ट्र्याक्टर टूले होइन, सेकेन्ड रोमा हामीले हेर्छौँ, सेकेन्ड रोमा कन्ट्र्याक्टर टू वाला छ। सो कन्ट्र्याक्टर टूले सबसे कम कस्टमा कुन वाला जब पर्फर्म गर्छ त? यस, यसको सबसे लोएस्ट कस्ट भनेको 12 छ, त्यही भएर सबैलाई -12 गरिदिन्छ। 16 minus 12, 22 minus 12, 28 minus 12 र 12 माइनस 12। ओके, सबसे कम कस्टवाला हुन्छ त्यो आफै जिरो आइहाल्छ। ओके, सो त्यही भएर यो कन्ट्र्याक्टर टूलाई 16 माइनस 12 भनेको 4 आयो, 16 माइनस 12 भनेको 4 आयो। यो वाला जुन माइनस गरेको छु त्यो बनाउनु पर्दैन है तपाईँले, यो जुन यहाँ तल बनाइरहेको छु त्यो मात्र बनाउनु पर्छ, तपाईँले माइनस गरेर देखाउनु पर्दैन, यो मनमनमै क्यालकुलेटरमै माइनस गर्ने हो। ओके है, यो देखाउनु पर्दैन। 22 माइनस 12 गर्यो भने यो 10 आयो होइन। त्यसपछि 28 माइनस 12 गर्यो भने कति आयो त? कति आयो? 16 आयो र यो 0 आयो। यस, 16 आयो र त्यसपछि 0 आयो। ओके, ठिक छ है। त्यसपछि कन्ट्र्याक्टर, यो हामीले के बुझ्यौँ त? यो कुरामा के बुझ्यौँ त? कन्ट्र्याक्टर टूले सबसे कम कस्टमा कुन परिरहेको छ त? यो जब डी गरिरहेको छ सबसे कम कस्टमा कन्ट्र्याक्टर टूले। यसरी हामीले बुझ्छौँ। ओके, 3मा 10, ओके यस 3मा 10 छ, यहाँ 3मा 10 छ। सो हामीले सबैमा त -10 गर्छौँ, -10 -10 होइन, -10 गर्छौँ। यो तपाईँले आफै दिमागमा गर्ने हो, इक्जाममा लेख्नु पर्दैन यो माइनस माइनस 10 गरेर। ओके, हामीले मेन लेख्ने भनेको यो मेन आन्सर हो। ओके, सो कति आउँछ? 2 10 12 0। ओके, 2 10 12 र 0, ठिक छ। र यो कन्ट्र्याक्टर फोरमा ए 22 हो, 22, ओके यहाँ 22 हो, 22 छ, ठिक छ। कन्ट्र्याक्टर यहाँ कन्ट्र्याक्टर फोरमा 9 छ होइन, सबसे लोएस्ट कस्ट भनेको सबैमा -9 गर्नु पर्यो, -9 -9 -9। So 0 17 25 7, 0 17 25 7। Okay, रो अपरेसन के सबैजनाले बुझ्नुभयो? रो अपरेसन भनेको के सबैजनाले बुझ्नुभयो? सबैजनाले रो अपरेसन, यो रो सबैले के अपरेट गर्न सक्नुहुन्छ? यसको अपरेसन के तपाईँहरूले गर्न सक्नुहुन्छ सबैजनाले? यस, सबैजनाले अब गर्न सक्नुहुन्छ, ठिक छ। रोको operation, yes any one, yes any one रोलाई 0 निकाल्नु छ। ओके, यदि तपाईँको यो कन्ट्र्याक्टरले दुवै, यदि दुईटा सेम कस्टमा गरेको भए र त्यो पनि लोएस्ट छ भने त्यो दुईटाको 0 आइहाल्थ्यो। ओके है, अब यहाँ हेरौँ, रो अपरेसन त गऱ्यौँ होइन, रो अपरेसन गऱ्यौँ भन्नाले कुन कन्ट्र्याक्टरले सबसे कम कस्ट कुनमा गरिरहेको छ भने रो अपरेसन हामीले गऱ्यौँ। यसको मिनिङ के हो त? रो अपरेसनको मिनिङ के हो त? रो अपरेसनको मिनिङ भनेको कुन कन्ट्र्याक्टरले सबसे कम कस्टमा कुन जब गरिरहेको छ त्यो 0 आउँछ। रो अपरेसनको मिनिङ जहाँ 0 आयो त्यो सबसे कम कस्टमा गरिरहेको छ, त्यो कन्ट्र्याक्टरले त्यो जब सबसे कम कस्टमा गरिरहेको छ। जस्तै इक्जाम्पलको लागि कन्ट्र्याक्टर वानले यो जब ए भनेको सबसे कम कस्टमा गरिरहेको छ, कन्ट्र्याक्टर टूले यो डी जब सबसे कम कस्टमा गरिरहेको छ, कन्ट्र्याक्टर थ्रीले यो फेरि डी जब सबसे कम कस्टमा गरिरहेको छ, कन्ट्र्याक्टर थ्रीको पनि हेर्दाखेरि कन्ट्र्याक्टर फोरले यो ए जब सबसे कम कस्टमा गइरहेको छ भन्नाले यहाँ त कन्फ्युज हुन्छ मान्छे, हो कि होइन? रोलाई मात्र अपरेट गर्यो भने मान्छे कन्फ्युज हुन्छ। भन्नाले यो सबसे कम कस्टमा 1 र 4 ले सबसे कम कस्टमा एलाई गरिरहेको छ र 2 र 3 ले सबसे कम कस्टमा डीलाई गरिरहेको छ। यसरी गर्दा त बी र सी त छाँटियो। त्यही भएर फेरि अब कलम अपरेसन गर्नुपर्छ हामीले। ओके, अब कलम अपरेसन गर्नुपर्छ। कलम अपरेसन गर्दाखेरि हामीले के बुझ्छौँ त? कुन वर्क, हैन? अब ठ्याक्क उल्टो, अब कन्ट्र्याक्टरको के छैन, पहिला कुन कन्ट्र्याक्टरले सबसे कम कस्टमा कुन वर्क गर्न सक्थ्यो त्यो जिरो आउँछ। अब कलम अपरेसनमा कुन वर्क कुन कन्ट्र्याक्टरले सबसे कम कस्टमा गर्न सक्छ। ओके, अब वर्क अनुसार सोचिन्छ। यस, अब डाटा रोको लिन पर्छ। अब यस, अब डाटा रोको लिन्छ र कलम अपरेसन गरिन्छ। ओके, जुन डाटा आइसक्यो यो डाटा लिने अब र यसलाई हामीले कलम अपरेट गर्ने। ओके है, यस, अहिले निकालेको डाटा लिनुपर्छ। एउटा रोमा दुई ठाउँमा जिरो आउँछ कि नै? आउन सक्छ, मजाले आउन सक्छ, हैन? दुई ठाउँमा जिरो कसरी आउन सक्छ त? दुई ठाउँमा यदि एले, हैन, मानौ इक्जाम्पलको लागि यो कन्ट्र्याक्टर 1 ले जब ए पनि 10 रुपिजमा गरेको भए र जब बी पनि 10 रुपिजमा गरेको भए दुवैमा जिरो आउँथ्यो होला, हो कि होइन? आउन सक्छ, मजाले आउन सक्छ। जतिवटा जिरो आउन सक्छ त्यो ल्याउने, तर आफैले जिरो नहालिदिने जबरजस्ती। ओके, तर आउनु पर्यो त्यो कुरा, हैन? मानौ यो कन्ट्र्याक्टर 1 ले यो पनि 10 रुपिजमा, यो पनि 10 रुपिजमा, ए र बी दुवै 10 रुपिजमा गरेको दुवैमा जिरो आउँथ्यो। आउन सक्छ, मजाले आउन सक्छ, जति आउँछ त्यति आउन दिने। ओके, यसमा कुनै पनि त्यो जोर जबरजस्ती नगर्ने। अब हामीले रो अपरेट गरिसक्यौँ, रोलाई अपरेसन गरिसक्यौँ है, रोलाई अपरेसन गरिसक्यौँ, त्यही भएर यो अब काटिदिउँ सबै है। अब हामीले के गर्छौँ? कलमलाई अपरेट गर्छौँ। ओके, हामीले हेरिसक्यौँ कुन कन्ट्र्याक्टरले कुन जब सबसे कम सस्तोमा गरिरहेको छ, तर अब हामीले यसरी हेर्छौँ कि कुन वर्क कुन कन्ट्र्याक्टरले सबसे सस्तोमा गरिरहेको छ। अब हामीले जब वर्क अनुसार हेर्छौँ, जब अनुसार हेर्छौँ। ओके, पहिला कन्ट्र्याक्टर अनुसार हेरिरहेको थियौँ, अब जब अनुसार हेर्छौँ। ओके, सो अब यहाँ हेर्नुहोस्, ए यो ए जब सबसे कम कस्ट कसले गरिरहेको, सबसे कम कस्ट कति छ ए जबको लागि? ए जबको लागि सबसे कम कस्ट भनेको कति छ ए जबको लागि? यस, 9 छ, हैन? 9 छ, सबसे कम कस्ट भनेको 9 छ, हैन? बी जबमा हेर्नु सबसे कम कस्ट भनेको कुन छ? बी जबमा सबसे कम कस्ट भनेको कति रुपिस छ बी जबमा? सबैले हेर्नुहोस्, 20, 20। यस, सबसे कम कस्ट भनेको बीमा 20 रुपिस परिरहेको सबसे कम कस्ट। यस, सबैले बिडिङ गरेको छ। सी जबमा पवनजी, यस, सी जबमा 28 रुपियाँ। ओके पवनजी, यस भन्नुहोस्। सर भन्दा पनि के क्वेसन छ त्यो बुझ्नु होला। यो सर सर गऱ्यो भने म एकछिन कुर्छु है, त्यो के क्वेसन छ डाइरेक्टली सोध्नु होला। अहिले निकालेको रो अपरेसनबाट गर्न पर्ने होइन र? ए यस, अहिले निकालेको रो अपरेसनबाट गर्नुपर्छ। यस, म अघि बुझाउनको लागि कन्फ्युज भएछु। ओके, ठिक छ, एकदम सही भन्नुभयो पवनजीले। अहिले निकालेको रो अपरेसनमा कहाँ कसैले त्यो रोकेन फेरि है, एकदम सही भन्नुभयो। अहिले निकालेको रो अपरेसनबाट गर्नुपर्छ। यहाँ सबैजना धराधर धराधर होइन, धेरै राम्रो, धेरै राम्रो। ओके है, यहाँ हेर्नुहोस् है, यहाँ अब अहिले निकालेको रो अपरेसनबाट गर्नुपर्छ। यहाँ हेर्नुहोस्, पहिला होइन टेस्ट गर्दै थिएँ म। ओके है, यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नु, A job, B job, C job, D job होइन। ए को हामीले कति कस्ट हुन्छ त्यो त निकालिसक्यौँ। अब यहाँबाट निकाल्ने, रो अपरेसनबाट निकाल्ने। ओके, रो अपरेसनबाट सबसे कम कस्ट कति परिरहेको छ यहाँ? सबसे कम कस्ट कति परिरहेको छ? सबसे कम कस्ट फर्स्ट कलममा सबसे कम कस्ट कति परिरहेको छ? फर्स्ट कलममा 0 परिरहेको छ। यस, फर्स्ट कलममा सबसे कम कस्ट भनेको 0 छ, दुई ठाउँ 0 छ, सो सबसे कम कस्ट भनेको 0 भयो होइन। त्यही भएर कलम अपरेसन है, स्टेप फोरमा के भयो त? अब कलम अपरेसन। ओके, अब कलमलाई हामीले अपरेट गर्नुपर्छ। कलम अपरेसन, कलमलाई अपरेसन गर्ने। सबसे यो ए जबलाई भन्नुहोस्, ए जबलाई सबसे कम कस्ट कुन परिरहेको छ? 0 परिरहेको छ। बी जबलाई सबसे कम कस्ट कुन परिरहेको छ? बी जबलाई जुन कलम या रोमा 0 आएको छैन त्यो हामीले निकाल्नु पर्नेछ। यस, बीलाई सबसे कम कस्ट भनेको 10 रुपिस परिरहेको छैन र यही दुई ठाउँमा 10 छ भनेपछि दुई ठाउँमा 0 आउँछ। यस, दुई ठाउँमा 10 छ भनेपछि दुई ठाउँमा 0 आउँछ, हो कि होइन? यस, सो बीमा सबसे कम कस्ट भनेको बीलाई सबसे कम कस्ट भनेको 10 परिरहेको छ। सीलाई सबसे कम कस्ट परेको, सबसे कम कस्ट कुन परिरहेको छ? सीलाई सबसे कम कस्ट भनेको कुन परिरहेको छ?
यस, 16 परिरहेको छ। यस, सबसे कम कस्ट भनेको सीलाई 16 परिरहेको छ हैन, र डीलाई सबसे कम कस्ट भनेको 0 परिरहेको छ, डी भनेको 0 छ। ठिक छ, त्यसो भए हामीले कलममा अपरेट पनि गर्न सक्छौँ, कलम पनि अपरेट गरिहालौँ। कलम पनि 1 2 3 4 हैन, र जब भनेको ए बी सी डी। ठिक छ, अब हामीले 0बाट 0, यो ए को भनेको 0 छ, सो 0 माइनस 0 गर्यो भने कति? 0 नै आउँछ। 4 माइनस 0 गर्यो भने 4 माइनस, यो कलम हेर्नु छ नि हैन, त्यही भएर फर्स्ट कलममा 0 छ, सो 4 माइनस 4 भनेको 4 माइनस 0 भनेको यो ब्लू पेनले लेखौँ, यो 0 भइहाल्यो, यो 4 माइनस 0 पनि 4 भइहाल्यो हैन, 4 र 2 माइनस 0 भनेको 2 नै भयो, 0 नै भयो है। फर्स्ट कलम भयो। सेकेन्ड कलममा सबसे कम भनेको कुन छ? 10 रुपिस छ हैन, सबसे कम भनेको 10 छ, भनेपछि यो 14 माइनस 10 भनेको 4 भयो। यस, 10 माइनस 10 0, फेरि यो 10 माइनस 10 भनेको 0, यो 17 माइनस 10 भनेको 7 हैन। त्यसपछि थर्ड कलममा सबसे कम भनेको 16 छ, यो 16 छ सबसे कम, सो 20 माइनस 16, 20 माइनस 16 भनेको कति? 4 भयो। 16 माइनस 16 भनेको 0 भयो, 22 माइनस 16 भनेको कति? 6 भयो। 25 माइनस 16 भनेको कति भयो? 9 भयो। एकदम सही, 4 0 0 र 7। ओके, यस, थर्डको भन्नुभएको थियो। ओके, डी नम्बरमा त जे छ हैन, सबसे कम कस्ट भनेको त 0 नै छ, त्यही भएर 0 0 7। अब यहाँ हेर्नुहोस् है, अब हामीले रो र कलमलाई अपरेट गरिसक्यौँ हैन, अपरेसन गरिसक्यौँ, रो र कलमलाई हामीले अपरेसन गरिसक्यौँ। सो जति माथि एक्स्ट्रा छ त्यो म हटाइदिन्छु अहिले। ओके, योहरू हटाइदिन्छु, सो पछि कन्फ्युज नहोला। ओके है, ठिक छ। अब हामीले रो अपरेसन गरिसक्यौँ, रो अपरेसन गरिसक्यौँ, कलम पनि अपरेसन गरिसक्यौँ। ओके, रो अपरेसन गरिसक्यौँ, कलम पनि अपरेसन गरिसक्यौँ। अब हामीले लाइन अपरेसन गर्छौँ। हाँ सर, लाइन अपरेसन भनेको के हो? हामीले लाइन तान्छौँ, सिधै सिम्पल कुरा हो। लाइन तान्छौँ भन्नाले काटिदिन्छौँ हैन, एउटा तलवार जस्तो लाइन ल्यान्छौँ, त्यसलाई काटिदिन्छौँ। ओके, यस, जिरोलाई काट्छौँ। ओके, जिरोवाला लाइन जुन छ त्यसलाई हामीले काटिदिन्छौँ, त्यसलाई के भन्छ? लाइन अपरेसन भन्छ। कुरा बुझ्नुभयो? स्टेप फाइभमा हामीले के गर्छौँ? Line operation. Line operation भनेको जिरोवालालाई काट्ने अपरेसन। ओके है, जिरोवालालाई काट्ने अपरेसन। अब लाइन अपरेसनमा जे कलम अपरेसनको छ त्यसैलाई हामीले डिट्टो छापिदिन्छौँ, किनकि त्यसैमा गर्नुपर्ने हो। तपाईँले डाइरेक्टली यो कलम अपरेसनमा पनि लाइन अपरेसन तपाईँले गर्न सक्नुहुन्छ हैन, तर त्यो अब इक्जाममा तपाईँको मेबी केरमेट धेरै हुनसक्छ, त्यही भएर म प्रिफर गर्छु छुट्टै स्टेप नै लाइन अपरेसन बनाउनुहोस् भनेर हैन। सो लाइन अपरेसन माथिकै साथ दिन्छौँ हामीले 1 2 3 4 हैन, र ज भनेको ए बी सी डी। र कसरी काट्छौँ हामीले? काट्नमा तपाईँहरू एक्सपर्ट हुनुपर्छ है। ओके, काट्नमा यस step by step by step गरेर नै बेटर हुन्छ। काट्नमा तपाईँहरूलाई एक्सपर्ट बनाइदिन्छु म। ओके, काट्नमा। ओके, जिरो, यो यहाँ हेर्नुहोस् 0 4 2 0 0 4 2 0, ठिक छ। त्यसै 4 0 0 7, त्यसपछि 4 0 6 9 4 0 6 9 र त्यसपछि 5 0 0 7। अब यहाँ हेर्नुहोस् कुन बाटोबाट काट्दाखेरि हैन, यस रोलाई र कलमलाई, यस रो र यहाँ हेर्नुहोस् कुन बाटोबाट बढी जिरो आइरहेको छ पहिला त त्यही बाटोलाई हटाइदिने हो। ओके, कुन बाटोमा बढी जिरो आइरहेको छ पहिला त त्यही बाटोलाई हामीले हटाइदिन्छौँ। अब यहाँ हेर्नुहोस् हैन, फर्स्ट रोमा एउटा मात्र जिरो आएको छ हैन, फर्स्ट रोमा एउटा मात्र जिरो आएको छ, यो रोमा एउटा मात्र जिरो आएको छ फर्स्ट रोमा है, एउटा मात्र जिरो छ, त्यही भएर अहिले यसलाई रहन दिन्छौँ हैन, अहिले यसलाई रहन दिन्छौँ। ओके, सो त्यसपछि सेकेन्ड रोमा कतिवटा जिरो छ? तिनवटा जिरो छ, भनेपछि यसलाई हामीले काटिदिन्छौँ, धेरै छ जिरो हैन, र म्याक्सिमम जिरो भनेको एउटा रोमा सबसे धेरै सेकेन्ड रोमै छ हैन। सो त्यही भएर हामीले यसलाई के गर्छौँ? काटिदिन्छौँ। ओके, यसलाई भनेको कुन कलरले काट्ने भन्नुहोस् त? यसमा अलिक मसिनो लिउँ हैन, यसलाई हामीले यो काटिदियौँ है। ओके, किनकि बढी जिरो थियो त्यही भएर काटिदियौँ म्याक्सिमम। ओके, यस ब्ल्याकले काटौँ है। र किन काटेको पहिला यसलाई? किनकि म्याक्सिमम जिरो थियो यो रोमा है, म्याक्सिमम जिरो थियो। ओके, त्यही भएर अब 4 इन्टु 3 छ, 4 इन्टु 4 कलम छ भने तिनवटा जिरो तपाईँले हेर्नु होला। ओके, तिनवटा जिरो कुनमा छ? यदि तिनवटा जिरो छ भने पहिला त्यसलाई काट्ने, त्यसपछि दुईटा जिरो हेर्ने, त्यसपछि एउटा जिरो हेर्ने। ओके, पहिला तिनवटा हेर्ने, 4 इन्टु 4 छ भने सबैमा जिरो नआउन सक्छ, त्यही भएर तिनवटा जिरो हेर्ने र त्यसपछि दुईटा जिरो हेर्ने, त्यसपछि एउटा जिरो हेर्ने। पहिला तिनवटा जिरो कटियो, त्यसपछि थर्ड रोमा दुईटा जिरो छ होइन, थर्ड रोमा दुईटा जिरो छ, यस थर्ड रोमा दुईटा जिरो छ, हो कि होइन? थर्ड रोमा, यस थर्ड रोमा दुईटा जिरो छ। सो यो पनि, ओहो, सो यो पनि हामीले काटिदिन्छौँ। थर्ड रोलाई पनि दुईटा जिरो छ होइन। यो काट्नमा तपाईँहरू एक्सपर्ट भइहाल्नुहुन्छ होइन, थर्ड जिरो, किनकि म्याक्सिमम जिरो कट्नु पर्यो के सुरुमा। तपाईँले अब हरेकमा एउटा एउटा जिरो छ भने त्यसरी नल्याउने। ओके, अब फेरि यस है, अब त्यसपछि यो फर्स्ट रो र लास्ट रोमा एउटा एउटा जिरो थियो, त्यही भएर रोलाई हामीले हटाइदिन्छौँ। अब हामीले के गर्छौँ त? अब रोलाई सक्यो, अब त्यसपछि हामीले के गर्छौँ? कलम अपरेसन गर्छौँ। ओके, अब रो अपरेसन सक्यो, दुईटा तिनवटा जिरो एउटा कट्यो, एउटामा जिरो दुईटा जिरो कट्यो, अब रो अपरेसन सक्यो। ओके, त्यसपछि हामीले कलम अपरेसन गर्छौँ। कलममा कुनैमा तिनवटा छ कि, कलममा कुनै दुईटा छ कि, कलममा कुनै एउटा छ कि? पहिला तिनवटा, त्यसपछि दुईटा, त्यसपछि एउटा। अब कलम अपरेसन गर्दाखेरि फर्स्टै कलममा दुइटै जिरो छ होइन, फर्स्टै कलममा दुइटै जिरो छ, त्यही भएर हामीले के गर्छौँ? फर्स्ट कलम हामीले काटिदिन्छौँ है, फर्स्ट कलममा हामीले काटिदिन्छौँ। अब त्यसपछि कुनै जिरो बाँकी छ? कुनै कलममा जिरो बाँकी छ? कुनै कलममा अब जिरो बाँकी छ? छैन। हामीले कुन बाटो गयौँ त? सुरुदेखि नै जुन बाटो धेरै जिरो थियो त्यो बाटो हामीले काटिदियौँ, त्यो बाटो नै हटाइदियौँ। ओके, त्यही बाटो हामीले हटाइदियौँ। जुन बाटो पहिला धेरै जिरो थियो त्यो बाटो हटाएको, साफ गरिदिएको, त्यसपछि सेकेन्डवाला जिरो हटाएको होइन, त्यसपछि हामीले रो हटाएर त्यसपछि कलमबाट गएको हो, यदि दुईटा परिरहेको छ भने। ओके, सो हामीले सबै जिरो कटिसक्यो। त्यसो भए यो लाइन अपरेसनमा तपाईँको sir same number of zero भयो भने रोको कट गर्ने कि कलमको? सेम नम्बर अफ जिरो छ भने पहिला रोमा चेक गर्ने, एउटा मात्र छ भने होइन, पहिला रोको काट गर्ने, त्यसपछि कलममा जाने। ओके, पहिला रोको कट गर्ने, त्यसपछि कलममा जाने है। ओके, पहिला रोको, जहिले पनि सुरुमा रो अपरेसन गर्नु भएको छ नि त, रो अपरेसन गर्नु भएको छ, त्यही भएर रो अपरेसन चेक गर्नु होला, त्यसपछि कलम अपरेसन। ओके, र जिरो काट्दाखेरि पनि पहिला रो अपरेसन, त्यसपछि कलम अपरेसन। ओके, तर यस्तो होइन कि तपाईँले रो अपरेसन गर्नु भएको छ भने यहाँ पनि तपाईँले काटिदिने, यहाँ पनि तपाईँले काटिदिने, किनकि जिरो त छ होइन, फर्स्टमा पनि जिरो छ, लास्टमा पनि जिरो छ। सो त्यही भएर तपाईँले त्यो रो नकाटिदिनु होला। किन? किनकि यो कलममा त्योभन्दा बढी जिरो छ। ओके, त्यसरी काट्दाखेरि कलमबाट काट्दाखेरि एकैचोटिमा कटिन्छ, रोमा काट्यो भने यो दुईचोटिमा कटिन्छ। त्यही भएर हामीले कमसे कम लाइन कहाँबाट आउँछ त्यो ल्याउनु पर्यो। ओके, यस, ओके, कब होइन, एनी मस्ट होइन। त्यसपछि तपाईँको एनी दुईटा जिरो हुनैपर्छ भन्ने छैन। यदि तपाईँको यो ठाउँमा होइन, यदि तपाईँको यो ठाउँमा कुनै ठाउँमा एउटा पनि जिरो भएको त्यो पनि कटिन्थ्यो, तर कुनै बाँकी छ, जिरो बाँकी छ, सबै काटिसक्यो, जिरो कुनै बाँकी छ, यदि कतै जिरो भएको भए, मानव इक्जाम्पलको लागि यहाँ जिरो भएको भए यो पनि कटिन्थ्यो। ओके, यसरी कटिन्थ्यो, तर यहाँ जिरो त बाँकी छैन होइन। यहाँ कति थियो यार, म बिर्सेँ, ए माथि 9। सो त्यही भएर अरू पनि जिरो भएको त्यो कट्थ्यो मजाले, तर अब बाँकी नै छैन। त्यही भएर यहाँ हेर्नुहोस् है, अब जतिवटा लाइन हामीले तानेको छौँ नि, जतिवटा लाइन हामीले तानेको छौँ, यो भनेको कुन म्याट्रिक्स हो तपाईँहरूले मलाई भन्नुहोस्। यो भनेको म्याट्रिक्स भनेको 4 बाई 4 हो, यो म्याट्रिक्स भनेको 4 बाई 4 हो, यो म्याट्रिक्स भनेको के 4 बाई 4 हो? म्याट्रिक्स भनेको यो पुरैलाई म्याट्रिक्स भन्छ। ओके, यो म्याट्रिक्स भनेको कति रो छ, कतिवटा कलम छ होइन। सो यो म्याट्रिक्स भनेको कति छ त? 4 बाई 4 छ। ओके, 4 बाई 4 म्याट्रिक्स छ। अब यो लाइन भनेको कति छ, कतिवटा लाइन हामीले तान्यौँ, लाइन कतिवटा तान्यौँ? म्याट्रिक्स त 4 बाई 4 छ, चारवटा म्याट्रिक्स, यो म्याट्रिक्स 4, लाइन कतिवटा? 1 इन्टु 2 होइन, टोटल लाइन तिनवटा लाइन तान्यौँ नि, एउटा दुईटा र तिनवटा लाइन तान्यौँ होइन। सो यो तिनवटा लाइन भनेको गडबड भयो होइन। यो तिनवटा लाइन भनेको लाइन पनि 4 हुनुपर्छ। तपाईँको म्याट्रिक्स 4 बाई 4 छ भने लाइन पनि 4 हुनुपर्छ। म्याट्रिक्स 5 बाई 5 छ भने लाइन पनि पाँचवटा तानेको हुनुपर्छ। म्याट्रिक्स 2 बाई 2 छ भने लाइन पनि दुईटा दुईटा हुनुपर्छ। यस, र म्याट्रिक्स 3 बाई 3 छ भने लाइन पनि तिनवटा हुनुपर्छ। त्यही भएर हामीले यसलाई फेरि अपरेट गर्नुपर्छ, फेरि अपरेसन गर्नुपर्छ, फेरि अपरेसन गर्नुपर्छ। कुरा बुझ्नुभयो? फेरि हामीले के गर्नुपर्छ? अपरेसन गर्नुपर्छ। ओके, अघि जसरी 9को ठाउँमा 0 राख्दा रो काटिन्थ्यो कि कलम?
रो नै काटिन्थ्यो। ओके, पहिला त यो रो नै काटिहाल्थ्यो। ओके, पहिला त यो दुईटा जिरो भएको पहिला त रो नै काटिहाल्थ्यो होइन, र त्यसपछि एउटा यो जिरो कटिन्थ्यो, त्यसपछि कलम पनि कट्थ्यो होइन, यसरी यो कलम पनि कट्थ्यो त्यसपछि। ओके है। अब यहाँ हेर्नुहोस्, लाइन तिनवटा छ, म्याट्रिक्स 4x4 छ भनेपछि अब के गर्ने? अब के गर्ने? हामीलाई त चारवटा लाइन चाहियो होइन। फेरि रो अपरेसन होइन, अब रो अपरेसन, फेरि रो अपरेसन गर्ने, अब डमी पनि नबनाउने, रो अपरेसन पनि नगर्ने। अब जति अनकभर्ड म्याट्रिक्स छ, अनकभर्ड भन्नाले यो 4 छ अनकभर्ड 4, यो जुन लाइनमा आएको छैन, जुन जुन नम्बर लाइनमा आएको छैन अनकभर्ड, जुन जुन अनकभर्ड नम्बरहरू छ त्यसलाई हामीले हेर्छौँ सबसे कम कुन छ, अनकभर्डमा सबसे कम कुन छ तपाईँहरूले मलाई भन्नुहोस्। अनकभर्डमा जुन जुन लाइनले कभर भएको छैन त्यसमध्ये सबसे कम कुन छ? 4 छ सबसे कम भनेको होइन। सबसे मिनिमम भनेको कति छ? मिनिमम भनेको मिनिमम भनेको 4 छ। अब यो 4 हामीले के गर्छौँ थाहा छ? अनकभर्डबाट यो 4 घटाइदिन्छौँ र कभर्डमा जुनमा इन्टरसेक्टिभ छ त्यसमा हामीले एड गर्छौँ। इन्टरसेक्टिभ भन्नाले सर दुईटा लाइन क्रस भएको, दुईटा बाटो एकैचोटि क्रस भएको। यो पोइन्टमा कुन कुन छ? यो पोइन्टमा दुईटा बाटो कुन कुन क्रस भएको छ? एउटा यो 4 छ, दुईटा बाटो क्रस भएको होइन। भन्नाले यहाँ हेर्नुहोस् है, यो म अर्को कलरले गर्छु, यो ब्लू नै भयो, पख्नुहोस्। यो 4 भयो, यो 2 भयो, यो दुईटा लाइनले कभर छ। यस, यो 4 र यो 2 भनेको के दुईटा लाइनले कभर छ, 4 र 2? किन हो त्यो चाहिँ? त्यो स्टेप नै हो, त्यो स्टेप नै हो। अनकभरलाई हामीले 4 माइनस गर्छौँ र कभर जुन चाहिँ इन्टरसेक्टिभ छ त्यसलाई हामीले एड गर्छौँ 4 भनेको। ओके, जुन 4 सबसे लोएस्ट वाला छ, मिनिमम भनेको 4 छ, यो 4 भनेको 6 6 आयुजी के लेखेको त्यो 6666? त्यो के त्यत्रो 6666 गरेको? टाइपिङ मिस्टेक भयो, मेबी टाइपिङ मिस्टेक भयो होला, त्यही म लिँदैछु। ओके, ठिक छ। यहाँ हेर्नुहोस् है, म फेरि एकचोटि भन्छु। यस, यो स्टेप सबैजनाले ध्यान दिनुहोस्। ओके, यो स्टेप लगभग तपाईँलाई 15 मार्क्समा सोध्यो भने यो स्टेप्स आउँछ आउँछ। ओके, यो स्टेप्स आउँछ आउँछ, लगभग 15 मार्क्समा आयो भने है। त्यही भएर यहाँ हेर्नुहोस्, अनकभर्ड भनेको यो 4 छ, यो 4 छ होइन, पख्नुहोस्, यो 4 छ, यो 4 छ। अनकभर्ड भनेको जति येलोले सेट गरेको छन्, ओके, ठिक छ, आयो केही छैन होइन। जति येलोले सेट गरेको छन् त्यो भनेको लाइनले कभर्ड भएको छैन, त्यसलाई हामीले के भन्छौँ? अनकभर्ड है, अनकभर्ड म्याट्रिक्स भन्छौँ। र अनकभर्ड म्याट्रिक्स भनेको सबसे लोएस्ट लिने, अनकभर्ड म्याट्रिक्सबाट सबसे लोएस्ट लिनुहोस्। कुन लोएस्ट छ? सबसे कम भनेको 4 छ होइन, सबसे लोएस्ट नम्बर भनेको 4 छ। यो 4 भनेको हामीले के गर्छौँ त? 0 ल्याउनु पर्यो। अब अनकभर्डमा 0 ल्यायो भने अनि पो लाइन आउँछ त, हो कि होइन? अनकभर्डमा 0 आउँछ, त्यही भएर लाइन आउने हो होइन। 4 माइनस 4 गर्ने अनि बल्ल पो यसमा 0 आउँछ नि, त्यही भएर त्यसमा पनि हामीले लाइन तान्न मिल्छ होइन। हामीले कस्ट कम ल्याउनु छ, किनकि यहाँ अब तिनवटा मात्र वर्क सेलेक्ट भइरहेको छ, त्यही भएर हामीले अनकभर्डलाई पनि अब त्यो कभर्ड बनाउनु पर्यो, लाइन तान्नु पर्यो। त्यही भएर हामीले जति पनि अनकभर्ड छ त्यसलाई हामीले 4 माइनस गरिदिन्छौँ होइन, अघिको अपरेसन गरे जस्तै होइन, अघिको अपरेसन गरे जस्तै। तर यसमा रो र कलम पहिला गर्दैनौँ, सबैलाई एकैचोटि गर्छौँ। ओके, रो र कलम पहिला गर्दैनौँ, यो अलरेडी रो र कलम अपरेसन गरिसकेको छौँ, त्यही भएर बाँकी अपरेसनमा जति अनकभर्ड छ त्यसलाई हामीले जति पनि मिनिमम आएको छ त्यसलाई हामीले सबै अनकभर्डबाट माइनस गर्छौँ। र प्लस केमा गर्छौँ त? प्लस भनेको दुईटा इन्टरसेक्टिभ लाइन जुन जुन कटेको छ। ओके, जस्तै यो कन्टेक्स्टमा दुईटा लाइन कसलाई क्रस गरेको छ? यो 4लाई दुईटा लाइनले क्रस गरेको छ, दुईटा लाइनले, र यो 2लाई पनि दुईटा लाइनले क्रस गरेको छ। ओके, दुईटा लाइनले छोएको छ, त्यही भएर यसमा हामीले एड गर्छौँ। यसमा किन एड गर्छौँ? किनकि यो दुवैमा आइरहेको छ, त्यही भएर यो दुवैमा त हुन भएन, त्यही भएर कस्ट यसको इन्क्रिज गरिदिन्छौँ। ओके, यो दुवैमा आइरहेको छ, दुवैमा आइरहेको छ भन्नाले यसले डिसिजनै दिन पाउँदैन, त्यही भएर डिसिजन दिन पाउँदैन, त्यही भएर यो भनेको हाम्रो लागि काम चलाउ होइन, त्यही भएर यसको कस्ट बरु इन्क्रिज गरिदिन्छौँ। ओके, त्यही भएर यो दुवैमा आउनुभन्दा कुनैमा नआओस् होइन। ओके, त्यही भएर हामीले अनकभर्डलाई माइनस गरिदिन्छौँ। ओके, अनकभरलाई माइनस गरिदिन्छौँ र जुन दुवैमा आइरहेको छ त्यसमा हामीले प्लस गरिदिन्छौँ। कुरा बुझ्नुभयो सबैले है? अब यसलाई अर्को लाइन अपरेसन गरौँ हैन, हामीले फेरि गरौँ नेक्स्ट। ओके, यसलाई तल सारौँ हामीले हैन। यो 1 2 3 4 जब बनेको ABCD। Okay, so त्यसपछि के के आउँछ त? यो फर्स्ट जिरोलाई हामीले के गर्नुपर्छ? कति सकेकोलाई नि हेर्नु, कति सकेकोलाई नि काटिसके, यस काटिसकेको तर दुईटा बाटोमा लागेको, काटिसकेको र दुईटा बाटोमा लागेको। ओके, काटिसकेको एउटा बाटोमा, यो जिरो भनेको एउटा बाटोमा छ, यसलाई हामीले जोड्नु पर्दैन। यो जिरो भनेको एउटा बाटोमा छ, यसलाई हामीले जोड्नु पर्दैन। तर जुन दुईटा बाटोमा छ, जस्तो यो दुईटा भनेको दुईटै बाटोमा छ, त्यही भएर यसमा हामीले जोड्नुपर्छ। इन्टरसेक्टिभ लाइन, ए बुझे, ओके बुझ्नुभयो, ओके ठिक छ है। इन्टरसेक्टिभ लाइन भनेको जुन दुईटा बाटोमा छ, ओके, त्यसलाई मात्र हामीले जोड्ने हो है। ओके, त्यसपछि हामीले यो जिरोमा केही एड गर्नुपर्छ, यो फर्स्ट जिरोमा केही पनि एड गर्नु पर्दैन हैन। सो हामीले यस बोथ इन्टरसेक्टिभ हुनु पर्यो, यस इन्टरेक्सन भएको, यस दुईटा इन्टरेक्सन भएको। सो यो जिरो भनेको जिरो नै भयो हैन। र त्यसपछि यो 4 माइनस 4 गर्यो भने, 4 माइनस 4 गर्यो भने कति? जिरो, किनकि मिनिमम 4 छ, त्यही भएर 4 माइनस 4 भन्यो भने जिरो आयो, यो पनि जिरो आयो। र त्यसपछि यो पनि 4 छ, 4 माइनस 4 गर्यो भने यो पनि जिरो आयो। त्यसपछि यो 5 छ, 5 माइनस 4 गर्यो भने कति आयो? 1 आयो हैन। हामीले सबैमा यो 4 माइनस गर्ने, सो यहाँ 1 आयो हैन। र त्यसपछि यो 4लाई हामीले के गर्ने त? यो 4 दुईटा बाटोमा छ, त्यही भएर यसमा हामीले 4 जोड्छौँ, माइनस गर्दैनौँ, यसमा हामीले जोड्छौँ। ओके, यसमा हामीले यस एड गर्छौँ, त्यही भएर यो 4 प्लस 4 भनेको 8 हुन्छ। र त्यसपछि यो 0 भनेको एउटा लाइनमा मात्रै छ, यसमा हामीले केही पनि गर्दैनौँ। यो 0 भनेको एउटा लाइनमा मात्रै छ बीको, त्यही भएर यसलाई हामीले केही पनि गर्दैनौँ। ओके, यो भनेको 0 नै आइहाल्छ, यो 0 भनेको पनि एउटा लाइनमा छ, त्यही भएर 0 नै आइहाल्छ। र यो 0 भनेको पनि एउटा लाइनमा छ, त्यही भएर यो 0 नै आइहाल्छ। ओके है, त्यसपछि हामीले थर्ड रोमा जाऊँ, थर्ड रोमा जाऊँ है। यो मैले नचाहिने हटाइदिन्छु। ओके, थर्ड रोमा हामी गयौँ। यो 2 भनेको दुईटा बाटोमा छ, यो 2 भनेको दुईटा बाटोमा छ, त्यही भएर हामीले प्लस 4 गर्छौँ। ओके, 2 प्लस 4 भनेको 6 गर्छौँ हैन। र त्यसपछि यो 0 भनेको एउटा बाटोमा मात्रै छ, यो 6 एउटामा मात्रै छ, यो 0 भनेको एउटामा मात्रै छ, जे छ त्यही हामीले लेख्छौँ 0 6 0। र त्यसपछि फोर्थ रोमा भनेको यो 0 एउटा मात्रै छ, त्यही भएर 0 मात्रै। यो 7 अनकभर छ, अनकभरमा हामीले के घटाउँछौँ त? 4 घटाउँछौँ, त्यही भएर यो 3 आउँछ, 4 7 माइनस 4 3 आयो। यो त्यसपछि यो पनि अनकभर छ, 9 माइनस 4 गऱ्यो भने 5 आयो। यो पनि अनकभर छ, 7 पनि, 7 माइनस 4 गऱ्यो भने कति आयो? 3 आयो। अब तपाईँहरूले फेरि लाइन तान्नुहोस्, अब तपाईँहरूले के गर्नुहोस्, फेरि लाइन तान्नुहोस्, ओहो फेरि लाइन तान्नुहोस्, फेरि लाइन तान्नुहोस् सबैजनाले। कुन कुनमा लाइन जान्छ भन्नुहोस् त? फेरि रो अपरेसन, पहिला रो हेर्छौँ त्यसपछि कलम हेर्छौँ हैन। सर प्रोसेसहरू गर्दा जाँदा वर्डमा पनि एक्सप्लेन गरिदिनु, वर्डमा म तपाईँलाई नोट्समा गरिदिन्छु। ओके, वर्डमा नोट्समा, वर्डमा लेख्यो भने यो क्लासै सकिँदैन तपाईँको, वर्डमा एक्सप्लेन गर्यो भने क्लासै सकिँदैन। तपाईँले यो प्रोसेस बुझिराख्नु, वर्डमा म लेखिदिन्छु। ओके, नोट्समा म लेखिदिन्छु, तपाईँ ढुक्क हुनुहोस्। ओके, वर्डमा पनि लेख्न थाल्यो भने धेरै टाइम लागिहाल्छ है, यो फेरि 2-3 घन्टा लाग्छ फेरि। ओके, यस, र better to write in copy, write in mind हैन, हाम्रो मोटो नै यो थियो हैन। यस, फोर्थ बाहेक सबैमा जाने भयो रोमा लाइन। ओके, अब यहाँ हेर्नुहोस्, फेरि हामीले रो अपरेसन गर्ने। रो अपरेसनमा लाइन काट्न त हामी एक्सपर्ट छौँ हैन, काट्न त हामी एक्सपर्ट भइसक्यौँ। सबसे सुरुमा कुन काट्छौँ त? जुनमा तिनवटा जिरो छ, रो हेर्छौँ, जुन रोमा तिनवटा जिरो छ हैन, किनकि 4 बाई 4 को म्याट्रिक्स हो हैन। यस रिमाइन्ड, यस our मोटो भनेको better to write in copy, write in mind हैन, त्यही भएर हाम्रो मोटो चाहिँ सम्झिनु होला। ओके, र नोट्समा त्यो म लेखिदिइहाल्छु स्टेपको के के गर्नु पर्ने हैन, त्यो गाह्रो हुँदैन तपाईँलाई। ओके, सो त्यही भएर सबैजनाले के अहिलेसम्म बुझिराख्नु भएको छ? यस, फर्स्ट रोमा तिनवटा जिरो छ, सो हामीले कट गरिदिन्छौँ ए ब्ल्याकमा हैन। ओके, फर्स्ट रोमा तिनवटा जिरो छ, सो हामीले ल एउटा लाइन काट्यौँ। सेकेन्ड रोमा तिनवटा जिरो छ कि यो पनि काटिदिन्छौँ। सेकेन्ड रोमा तिनवटा जिरो छ कि यो पनि काटिदिन्छौँ।
यो पनि काटिदिन्छौँ। सेकेन्ड रोमा तिनवटा जिरो छ भने होइन, यो पनि काटिदिन्छौँ। अब थर्ड रोमा दुईटा जिरो छ, यो काट्ने कि नकाट्ने? थर्ड रोमा दुईटा जिरो छ, यो काट्ने कि नकाट्ने? काट्ने, यो पनि काट्ने होइन। थर्ड रोमा दुईटा जिरो छ भने यो पनि काट्ने, एकदम सही भन्नुभयो होइन। थर्ड रोमा दुईटा जिरो छ भने यो पनि काट्ने। अब बाँकी फोर्थ रोमा एउटै जिरो बाँकी छ, यसलाई काट्ने कि नकाट्ने? फोर्थ रोमा एउटा जिरो छ, यसलाई काट्ने कि काट्ने? यसलाई पनि जिरो छ भने किन नकाट्ने? सबै रोलाई काटिदिने है, सबै रोलाई काटिदिने। अब के लाइन पनि चारवटा भयो र म्याट्रिक्स पनि 4 बाई 4 छ। अब के चारवटा लाइन भयो? अब के लाइन चारवटा भयो र होइन? यस छ भनेपछि line is equal to matrix छ भने हाम्रो काम बन्यो। अब तपाईँले सबै जबलाई सबै वर्कर पाउनुहुन्छ, ओके। नत्र अघि तपाईँले सबै जबलाई सबै वर्कर पाउनुहुन्थेन, ओके। त्यो तपाईँले क्यालकुलेट गरेर म कुनै बेला क्यालकुलेट गरेर देखाइदिउला, ओके। असाइनै हुँदैन त्यसरी, ओके। र जिरोवाला हामीले खालि एसाइन गर्नुपर्ने हो। जिरो भनेको सबसे कम कस्ट हो, त्यही भएर हामीले जिरो पहिला छान्नुपर्छ असाइन गर्नको लागि, ओके। त्यही भएर चाहिँ हामीले असाइनै हुन्थेन त्यसरी, ओके। र कुनै बेला म देखाइदिन्छु तपाईँलाई कसरी असाइन हुन्थेन। यो स्टेपमा असाइन नै हुँदैन, किन असाइन हुँदैन म कुनै बेला देखाइदिउँला। अब यहाँ हेर्नुहोस्, सबै कट्यो भनेपछि यहाँ के भयो? यहाँ लाइन is equal to होइन, line is equal to matrix है, 4 बाई 4 है। सो अब यहाँ भयो। अब त्यसपछि कुन जब कसलाई अझै नि नभएको, यस अझै नि नभएको भए फेरि हामीले जति सबसे कम कस्ट लिन्थ्यौँ अनकभर्डवाला, र त्यो कस्ट हामीले सबबाट घटाइदिन्थ्यौँ र जुन इन्टरेक्सन भइरहेको छ त्यसमा हामीले जोड दिन्थ्यौँ, ओके। अझ पनि पुरै नकटेको भए, ओके, अझ पनि पुरै नकटेको भए हामीले सबसे कम कस्ट फेरि अनकभर्डवालामा लिन्थ्यौँ र त्यसपछि अनकभर्डमा सबै घटाइदिन्थ्यौँ हामीले। ओके, यहाँबाट त सबै लाइन कटिसक्यो भने कलमबाट किन लिने? सबै कटिसक्यो होइन। यसमा कलम वाइज काट्ने, पहिला रो वाइज काट्नु होला तपाईँहरूले होइन, किनकि रो अपरेसन गरिरहेको छन्, पहिला रो वाइज नै काट्ने, रो वाइज कटेन भने कलम वाइज काट्ने, ओके। पहिला यदि कुनै रो वाइज कटे नभएको भए, नकटेको भए तपाईँले कलम वाइज जाँदा हुन्थ्यो, ओके। तर रोमै सबै कटिरहेको छ भने त्यसपछि कलममा किन जाने? त्यस्तो क्वेसन पनि आउँछ जुनमा रोमा कटिरहेको हुँदैन, त्यसपछि हामीले कलममा जान्छौँ, ओके। यस, सुरुमा जहिले पनि रो हेर्ने, सुरुमा जहिले पनि रो हेर्ने। पहिला त यो को कस्टमर छ, को वर्कर छ, वर्करले कुन कुन गर्छ त्यो हेर्नुपर्छ, त्यसपछि वर्कमा जाने हो कि, ओके। नभएपछि कुन वर्कलाई कसले एसाइन गर्छ भन्ने त्यसरी जाने। पहिला त मान्छेमा जाने, त्यसपछि वर्कमा जाने, ओके है। त्यसरी जहिले पनि पहिला रोमा हेर्ने, त्यसपछि कलममा हेर्ने, ओके। अब यहाँ हेरौँ, जब सबै कटिसक्यो भने हामीले बुझिसक्यौँ, यहाँ हामीलाई एन्सर आउँछ मिनिममवाला, सबसे अप्टिमम कस्टवाला यहाँ हामीलाई एन्सर पाउँछ। अब सबसे अप्टिमम कस्ट हामीले कसरी छान्ने त? सबसे अप्टिमम कस्ट हामीले कसरी छान्ने भन्नुहोस् त? सबसे अप्टिमम कस्ट हामीले कसरी छान्ने? सबसे अप्टिमम कस्ट भनेको हामीले कसरी छान्ने भनेपछि रोमा हेर्नुहोस् है, रोमा, ओके। सबसे अप्टिमम कस्ट भनेको रोमा हेर्नुहोस् तपाईँले है, र रोमा कुनमा एउटा मात्र जिरो छ, कुन रोमा एउटा मात्र जिरो छ त्यो हेर्नुहोस्। कुन रोमा एउटा मात्र जिरो छ, कुन रोमा एउटा मात्र जिरो छ? फोर्थ रोमा एउटा मात्र जिरो छ होइन, किनकि अब एउटा मात्रै असाइन गर्नु पर्यो। अब धेरैवाला नलिने, अब कमवाला लिने। किन? किनकि यसलाई हामीले यो वर्क दिन्छौँ भनेर बुझ्छौँ। किन? किनकि यो फोर्थ रोमा एउटा मात्र जिरो छ भने त्यो फोर्थ वर्करले सबसे कम कस्ट भनेको एलाई गरिरहेको छ भने हामीले बुझ्छौँ र एलाई सबभन्दा सबसे कम कस्ट यसलाई परिरहेको छ भने बुझ्छौँ। त्यही भएर एउटा मात्र जिरो छ फोर्थ रोमा, ओके। र यो फोर्थ रो भनेको फोर्थ वर्करले सबसे कममा एलाई गरिरहेको छ, अरूभन्दा पनि कम छ, यो अप्टिमम हो भनेर हामीले बुझ्छौँ, ओके। र जति पनि अरू छ होइन, यसलाई म फेरि एकचोटि लेख्छु होइन, यसलाई म फेरि सेलेक्ट गर्नको लागि एकचोटि लेख्छु, ओके। अझ how to assign भनेर, how to assign, किनकि माथि काटेको छ त्यही भएर हामीले नबुझ्न सक्छौँ है, ओके। 1 2 3 4 है, र ABCD, यहाँ 0 भयो, 8 भयो, 6 भयो, 0 भयो, 0 0 0 3 0 0 6 5 1 0 0 3 है। अब सबसे एउटा मात्र जिरो, सबसे कम जिरो यो कुन कलममा छ? एउटा मात्र, यो फोर्थ रोमा छ सबसे कम जिरो, किनकि फर्स्ट रोमा पनि तिनवटा जिरो छ, सेकेन्ड रोमा पनि तिनवटा जिरो छ, थर्ड रोमा पनि दुईटा जिरो छ, फोर्थ रोमा एउटा मात्रै जिरो छ। सो हामीले के बुझ्छौँ? ए, यो फोर्थ वर्करले नि ए वाला काम चाहिँ सबसे बेस्ट गर्न सक्छ भनेर हामीले बुझ्छौँ। ओके, यो फोर्थ कन्ट्र्याक्टरले ए वाला काम चाहिँ सबसे कम कस्टमा गर्न सक्छ, त्यही भएर हामीले यसलाई के गर्छौँ? हामीले यसलाई छानिदिन्छौँ। ओके, सबसे बेटर छ, त्यही भएर हामीले यसलाई छानिदिन्छ। ओके, र यो ए नम्बर जब फोर्थ वर्करलाई दिइसक्यो भने यो ए वाला अरूलाई दिन मिल्छ? ए वाला काम यो फोर्थ वर्करलाई दिइसक्यो भने या फोर्थ कन्ट्र्याक्टरलाई दिइसक्यो भने ए वाला जब के अरूलाई दिन मिल्छ? मिल्दैन। त्यही भएर कि यो अरू अब हामीले काटिदिँदा हुन्छ हैन? र यो फोर्थ वर्करलाई अरू जब दिन मिल्छ? मिल्दैन नि त हैन? त्यही भएर एलाई फोर्थ वर्क छानियो र फोर्थलाई ए वर्क छानियो भनेको एले कुनै अरू काम गर्न एलाई कुनै अरूले गर्न मिल्दैन र यो फोर्थले ए बाहेक अरू कुनै गर्न मिल्दैन। त्यही भएर यता पनि काटिदिए, यता पनि काटिदिए। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? एउटा यसलाई छानिसकेपछि अरूले त गर्न मिलेन यो जब, या यसले अरू काम गर्न मिलेन, त्यही भएर यता पनि काटिदिए, दुवै बाटो क्लोज भयो। कुरा बुझ्नुभयो? दुवै बाटो क्लोज भयो, हो कि होइन? दुवै बाटो क्लोज भयो। यस, मजाले बुझ्यो। अब त्यसपछि सबसे कम कस्ट हैन, सबसे अब रोवालामा हामीले हेरिसक्यौँ हैन, अब कलमवालामा जाऊँ। सबसे कम जिरो कुन कलममा आइरहेको छ? सबसे कम जिरो कुन कलममा आइरहेको छ? सबसे कम जिरो, सबसे कम जिरो कुन कलममा आइरहेको छ? बी कलममा तिनवटा जिरो आइरहेको छ हैन। ए कलम त कुरा हुँदै भएन। सी कलममा दुईटा जिरो आइरहेको छ, डी कलममा दुईटा जिरो आइरहेको छ। भनेपछि तपाईँले आफ्नो मर्जीले छान्न सक्नुहुन्छ, सीलाई पनि छान्न सक्नुहुन्छ, डीलाई पनि छान्न सक्नुहुन्छ। मानव इक्जाम्पलको लागि मैले सीलाई यो कस्ट दिएँ हैन, सीलाई यो बेला के अरे सी जबको लागि मैले 1 नम्बर कन्ट्र्याक्टर छाने भनेपछि 1 नम्बर कन्ट्र्याक्टरले अरू कुनै काम गर्न मिल्छ हैन? सी अर डी, यस जे पनि छान्न सक्नुहुन्छ हैन, जे पनि त्यो तपाईँको इच्छाले छान्न सक्नुहुन्छ। ओके, त्यसमा कुनै पनि आउँदैन, अप्टिमम नै आउँछ। सो वानले अरू कुनै काम गर्न सक्छ? मिल्दैन। त्यही भएर म यसलाई पनि काटिदिएँ, यसलाई पनि काटिदिएँ, अरू काम त गर्न मिल्दैन। र सी कामलाई अरू कुनै वर्करले गर्न मिल्छ? मिल्दैन। सो यसलाई यो दुवैलाई पनि काटिदिएँ मैले हैन, यो दुवैलाई पनि काटिदिएँ। ओके, अब के बच्यो त? अब काट्नुभन्दा मैले क्रस लेखेको भने बेटर हुन्छ होला हैन, क्रस गरिदियो भने बेटर हुन्छ होला। यो काट्नु अलि कस्तो कस्तो देखियो। पर्खनुहोस् एकैछिन ल। यो क्रस गरिदियो भने बेटर हुन्छ। जिरो हैन, यो ब्ल्याकले नै क्रस गरिदियो। यो क्रस भयो, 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 यो क्रस भयो। त्यसपछि यो वानलाई हामीले यो सी काम दिएपछि बी गर्न मिल्दैन, वानले डी गर्न मिल्दैन र सी कामलाई टूले गर्न मिल्दैन, थ्रीले गर्न मिल्दैन। ओके, बाँकी अब के के बाँकी भयो त? अब बी र डी बाँकी भयो हैन। बी र डीमा पनि दुईटा दुईटा जिरो छ हैन, दुईटा दुईटा जिरो छ। सो यसमा पनि तपाईँले अल्टरनेटिभ जुन पनि अल्टरनेटिभ छान्दा हुन्छ हैन, हार्ड एन्ड फास्ट रुल छैन, त्यही भएर जुन पनि अल्टरनेटिभ छान्दा हुन्छ तपाईँलाई जुन बेस्ट लाग्छ। ओके, सो त्यही भएर मानौ मैले बीलाई यो काम दिएँ हैन, भनेपछि बीलाई यो काम अब यो बीलाई, ओहो, बीलाई यसले गर्न मिल्दैन, यो गर्न मिल्दैन र यो काम गर्न मिल्दैन। भनेपछि लास्टमा कुन बच्यो त? लास्टमा यो बच्यो। ओके, कुरा बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो? यस हैन। यदि तपाईँको अप्सन छ भने त्यसरी जुन छान्दा नै भयो, तर अप्सन छैन भने त्यही छान्नु होला। यसमा पो अप्सनहरू थियो हैन। बल्ल टास्क कम्प्लिट भयो। यस, बल्ल टास्क कम्प्लिट भयो। ओके, र कस्ट कति पर्छ त्यो हामीले हेर्ने हैन। यो कस्ट कति पर्छ? टास्क कम्प्लिट भयो, वानलाई कुन टास्क दियौँ हामीले? कन्ट्र्याक्टर वानलाई कुन टास्क दियौँ? सी टास्क दियौँ हैन, सी जब दियौँ। ओके, सी जब दियौँ। कन्ट्र्याक्टर टूलाई कुन जब दियौँ त? कन्ट्र्याक्टर टूलाई हामीले बी जब दियौँ, बी जब। ओके, कन्ट्र्याक्टर थ्रीलाई हामीले कुन जब दियौँ? कन्ट्र्याक्टर थ्रीलाई हामीले डी जब दियौँ, डी जब। र कन्ट्र्याक्टर फोरलाई हामीले कुन जब दियौँ? ए जब दियौँ। अब यिनीहरूको कस्ट कति कति पर्छ हैन? यस, कस्ट कति कति पर्छ हामीलाई?
निकाल्न सकिन्छ। यहाँ कन्ट्र्याक्टर वानले सी जब लिएको छ। सो कन्ट्र्याक्टर वानले सी जब लिँदाखेरि यो होइन 30 रुपिस परेको छ। सो यहाँ is equal to 30 भयो होइन। कन्ट्र्याक्टर टूलाई कुन जब दिएको छ? बी जब दिएको छ। सो कन्ट्र्याक्टर टूको बी जबको कति पर्छ? 22 रुपिस पर्छ होइन। सो 22 रुपिस भयो। कन्ट्र्याक्टर थ्रीले डी जब लिएको छ। सो कन्ट्र्याक्टर थ्रीको डी जब भनेको 10 रुपिस पर्छ। सो तपाईँको यहाँ 10 रुपिस भइहाल्यो। कन्ट्र्याक्टर फोरले कुन जब लिएको छ? कन्ट्र्याक्टर फोरले ए जब लिएको छ। कन्ट्र्याक्टर फोरले ए जब लिएको छ, यहाँ 9 रुपिस पर्छ, 9 रुपिस। सो टोटल कति भयो? टोटल कति भयो? टोटल कति? टोटल भनेको 71। टोटल भनेको 71 भयो। यो भनेको तपाईँको सबसे मिनिमम, सबसे मिनिमम, सबसे कम से कम जसरी पनि अप्टिमम कस्ट हो यो, कम से कम कस्ट हो यो। 71 लाख भनेको तपाईँले एकदम मजाले तपाईँले छानेर लगायो भने सबसे कम कस्ट पर्ने कस्ट हो यो। कुरा बुझ्नुभयो? यो असाइनमेन्ट प्रब्लम भनेको सकियो। यति सजिलो छ, यति सजिलो छ कि सबैजनाले बुझ्नुभयो असाइनमेन्ट भनेको? सबैजनाले बुझ्नुभयो असाइनमेन्ट मजाले? ओके, धेरै राम्रो। ओके, अल्टरनेट गर्दा एन्सर फरक फरक एकचोटि गरेर हेर्नुहोस् हैन, एन्सर फरक आउँछ कि आउँदैन एकचोटि गरेर हेर्नुहोस् हैन, त्यो त गरेर थाहा हुन्छ हैन। अब तपाईँहरूले गर्नुपर्छ, अब तपाईँहरूको लागि होमवर्क मैले राखेको छु। ओके, सो यो 5वटा छ भोलिको लागि, यो होमवर्क हो है। के सबैजनाले मजाले बुझ्नुभयो? यो भनेको होमवर्क हो है, यो म पेड ग्रुपमा पठाइदिन्छु तपाईँलाई। ओके, यो भनेको भोलिको लागि होमवर्क हो, त्यस्तै क्वेसन छ तर 5वटा वाला छ। ओके, 5 इन्टु 5 वाला म्याट्रिक्स छ। ओके, सबैजनाले मजाले बुझ्नुभयो असाइनमेन्ट भनेको? अब तपाईँले यो क्लास मात्र हेरे पनि तपाईँले मजाले गर्न सक्नुहुन्छ र मजाले बुझ्न सक्नुहुन्छ। ओके, म्याक्सिमममा क्वेसन छ भने पहिला मिनिमममा कन्भर्ट गर्ने, अनब्यालेन्स छ भने ब्यालेन्समा कन्भर्ट गर्ने। ओके है सर, यो क्वेसनमा सबै कन्ट्र्याक्टर जब असाइन भयो तर कुनै क्वेसनमा जब असाइन सबैलाई असाइन नहुने पनि आएको छ नि। सुशीलजीले भन्यो सर यो कन्ट्र्याक्टरमा सबैलाई जब असाइन भयो, त्यही त म भन्दैछु हैन। अनब्यालेन्सवाला म्याट्रिक्स तपाईँ सुरुमा हुनुहुन्थेन, तपाईँ सुरुमा हुनुहुन्थेन सुशीलजी। अनब्यालेन्सवाला म्याट्रिक्स मैले सुरुमै डिस्कसन गरेको थिएँ, जुनमा जब धेरै छ कन्ट्र्याक्टर कम छ, या कन्ट्र्याक्टर बढी छ जब कम छ हैन। ओके हुनुहुन्थ्यो। सो त्यसमा त हामीले एउटालाई त असाइन गर्न मिल्दैन, डमीवालालाई हाल्न मिल्दैन, त्यही भएर त्यसको कस्ट हामीले जिरो लिन्छ। ओके, डमीवालाको कस्ट असाइन हुन्छ तर त्यसको कस्ट भनेको लास्टमा कति लिन्छौँ त हामीले जिरो लिन्छ। ओके, डमी क्रिएट गर्छौँ, यस डमी क्रिएट गरेर गर्छौँ र त्यसको कस्ट हामीलाई कति पर्छ त? मानौ इक्जाम्पलको लागि यहाँ ई हुन्थ्यो होला, मानौ 5 हुन्थ्यो होला र यसको मानौ 5 को यहाँ डमी यो वाला क्रिएट हुन्थ्यो होला, यो जब पनि मानौ ई हुन्थ्यो होला। सो यो डमीवाला हुन्थ्यो होला, यो जब ई या 5 डमी हुन्थ्यो होला र यसको यो कस्ट हामीले लिन्थ्यौँ, यसको कस्ट भनेको सुरुमै जिरो पर्थ्यो, त्यही भएर यसमा जिरो हामीले एड गरिदिन्थ्यौँ, 71 लाख नै पर्थ्यो। ओके, कुरा बुझ्नुभयो है? त्यो डमीवालाको कस्ट हाम्रो जिरो नै जोडिन्छ। ओके, यति इजी छ क्वेसन भनेको है। र यो 15 मार्क्सको क्वेसन हामी फर्स्ट क्लासमै गरेको यति मजाले हो कि होइन? कसैलाई केही प्रब्लम छ बुझाइमा? बुझाइमा कसैलाई केही प्रब्लम छ? एकदम मजाले बुझ्नुभयो होला जस्तो छ होइन? 15 मार्क्स यत्तिकै आउँछ होइन? केही स्टेपहरू छ, 15 मार्क्स यत्तिकै आउँछ। आउँछ कि आउँदैन? यस, अब म्याक्सिमाइजवाला गरौँला भोलि। ओके, भोलि म्याक्सिमाइज वाला गरौँला है। भोलि यो वाला क्वेसन गर्छ म्याक्सिममवाला। ओके ओके, हस्, आजको लागि यति नै, किनकि आज फर्स्ट डे छ, सो त्यही भएर भोलि स्टार्टिङमै म्याक्सिमाइजवाला गर्छौँ। ओके, हस् हस्, गुड नाइट एभ्रिबडी है। र जतिजना अनपेड हुनुहुन्छ, ओके, पेमेन्ट गरेर क्लास जोइन हुनु होला। ओके, जतिजना अनपेड हुनुहुन्छ पेमेन्ट गरेर क्लास जोइन होला। पेमेन्टको लागि चाहिँ 9867951616मा म्यासेज गर्दा हुन्छ। ओके, हस्, good night everybody. Okay, good night.